गौतमले गरेको सामाजिक कामलाई बदनाम गर्न आज यहाँ ममाथि हात पनि हालिएको छ, हातपात गरिएको छ।
के भनेको थियो? उचित हो? के भनेको थियो? तपाईँ कस्तो समाजसेवी? के भनेको थियो? समाजसेवी त सबै साइलेन्ट हुनुपर्छ। अनि समाजसेवीले चाहिँ त्यसो भए
यो सुनियोजित षड्यन्त्र हो, यो घेरघार हो, मलाई बदनाम गर्ने एउटा कोसिस भएको छ।
पैसालाई साधनको रूपमा यसो चलाउनु।
यो देश सतीले सरापेको देश हो। मलाई अचम्म लाग्छ, काजी भीम मल्लको सतीले वास्तवमा त्यतिखेर श्राप दिनुभएको थियो, यो देशमा भलाइ गर्नेहरूको कहिल्यै भलो नहोस्। पुण्य गौतमले आज हेर्नुहोस्, बुवा आमा मैले गुमाएको छु, खाइ नखाई मेरो मिसेसले आज कानको सुन बेचेर आज गरिबहरूको उपचार गर्न मलाई सहयोग गरिरहेकी छिन्। इन्टरभ्यू चाहिँ शरदजी लिनुहोस् है।
शरदजीले किन लिने भने तपाईँ मसँग कुरा गर्नु पर्यो नि त, किन दिनुहुन्न?
होइन, तपाईँलाई म दिन्न इन्टरभ्यू, तपाईँसँग दिन्न म।
विरोध गर्छौँ,
तपाईँले के मलाई धन्यवाद दिनुभयो? यत्रा गरिबहरूलाई पुण्यजी खोरारी बाबुको आज उपचार तपाईँको कारण भयो। आज लाखौँ रुपियाँ मेरो कारण उठेको छ। आज देवघाटमा मैले गरिबहरूलाई गएर अनाज र पैसा बाँडेको छु। पुण्य गौतमलाई निचा देखाउने, पुण्य गौतमले पख्नु न तपाईँ, गरिबहरूलाई मैले 1 2 3 4 5 6 7 8 9 10 आज लिएर जाँदैछु।
निचा देखाउनेको कुरै छैन। कस्तो पक्नु हो तपाईँको? तपाईँले पक्नु भनेर हुन्छ? पैसा गनेर के हुन्छ भने अहिले
त यो सतीले सरापेको देश, यहाँ चोरलाई चौतारो साधुलाई सुलीमा राखिन्छ। जसले भलो गर्छ त्यसलाई कहिल्यै भलो हुँदैन। तपाईँहरू जस्तो मान्छे क्यामेराको बुम लिएर आज पुण्य गौतमले यसो गर उसो गर गरेको कामको कहिल्यै विज्ञापन गर्नुहुन्न। त यो सतीले सरापेको देश हो।
तपाईँलाई लाज लाग्दैन? कसले गर्यो वाइयात? तपाईँले पिएचडी गरेको होइन, तपाईँ यस्तो बोल्न सुहाउँछ तपाईँले?
ल साथी हो, यसो गरौँ, भक्तपुरको सिडिओलाई अहिले टेलिफोन गरेर सोध्नुहोस्, भक्तपुरको सिडिओलाई, भक्तपुरको एसपीलाई कुरा गर्नुहोस्, अपराध अनुसन्धानमा जानुहोस्, सुन्नुहोस्।
संवेदन किन जानु भएन तपाईँ? तपाईँ त्यहाँ जानु भएन। उहाँसँग हामी कुराकानी गरिसकेका छौँ सबै, हामीले त्यो डिटेल पनि आइसक्यो, प्रहरी समक्ष पनि हामीले लिएको इन्टरभ्यू आइसकेको छ कि दिनु भएन।
ए तपाईँ कि 13,000 दिन्छु भनेको छु, आज दिँदैछु 500 रुपियाँ।
र तपाईँले 13,000 भनेर खुलाउनु भएन। उहाँले भनेको पीडित पक्षले गुनासो गरेको हामीसँग भिडियो नै छ।
किन मैले ए बाबा मैले किन भनेको छैन, जयन्ती राईजीलाई भनेको छु मैले।
तपाईँले यति रकम भनेर पनि खुलाउनु भएन। तपाईँले 2,000 तपाईँले दुई जयन्तीलाई तपाईँले रिटर्न गर्छु भन्नुभयो।
सुन्नुहोस्, त्यस्ता कुरा म जसले लाखौँ लाख रुपियाँ गरिबको लागि सहयोग गरेको छ त्यसले 10-12 हजारमा र्याल चौछ। तपाईँ यस्ता वाहियात कुरा
शील तरिकाले तपाईँलाई बोल्न आउँदैन, तपाईँ भुकेर मात्रै हुन्छ सर?
यसो गरौँ, तपाईँले हेर्नुहोस्, मेरो बारेमा तपाईँले कुभलो चिताउनु भएको छ, तपाईँले गलत भन्नुभएको छ।
भन्नुहोस्, यसरी बोल्न सुहाउनु?
म यसमा 500 सहयोग गर्छु।
तपाईँले सहयोग यहाँ होइन, सम्बन्धित ठाउँमा गएर गर्नुहोस्।
थप 1 2 3 4 5 6 7 8 9 10 11 12 13।
जे गर्नुपर्ने हो तपाईँले जतिखेर गर्नुपर्ने थियो त्यतिखेर गर्नु भएन तपाईँले।
छोड्नुहोस्, तपाईँ कुनै केरकार शाखाको हवलदार पनि होइन, तपाईँ पुलिस पनि होइन, तपाईँ केही होइन।
तपाईँ समय हेर्नुहोस् न यहाँ, तपाईँ त विभिन्न ठाउँमा पुलिस बनेर जानुहुन्छ नि त होइन?
म यो सहयोग गर्दैछु, लिएर जानुहोस् यो, ल यो लिएर जानुहोस्।
त्यसो भए तपाईँले आफै
यो पैसा नदियोस् र फेरि पुण्य गौतमलाई कठघरामा उभ्याउन पाइयोस् भन्ने तपाईँको चाहना हो। पहिला पनि अस्ट्रेलियाबाट आएको लाखौँ रुपियाँ विनय जङजीले झ्वाम पार्नुभयो, खानुभयो भनेका छन्, त्यो हो त होइन नि त। हावा कुरा सुनेर त भएन नि, तपाईँले लाखौँ लाख खानुभयो रे, झ्वाम पार्नुभयो रे,
कुरा जसरी
खान्छ लाखौँ लाख।
कस्तो कुरा गर्नुहुन्छ?
प्रमाणित हुनु पर्यो नि,
त्यो त्यस्तो कुरा होइन
बोल्न आउँछ भन्दैमा
बोलेर हुन्छ सर?
के, त्यसकारण होइन, तपाईँ उ
जे पाए त्यही बोल्ने, बोल्न आउँछ भन्दैमा जे पाए त्यही बोल्ने।
विनयजी, यस्तो
नगर
यसले 1 लाख रुपियाँ लियो भने
सैनिक हो या प्रहरी हो तपाईँ?
होइन, सुन्नु न,
1 लाख रुपियाँ, 1
के हो तपाईँलाई कसले हटाएर पठायो त?
मात्रै यो हो, तपाईँले त्यो
लाख रुपियाँ यसले लियो भने
होइन,
पैसा चाहिँ
यसको आधार के छ?
तपाईँलाई पनि त्यस्तो
यसमा
सम्बन्धित ठाउँमा
आरोप लगाउँछन् कतिपयले भनेको छु, त्यो हो त भनेको के, तपाईँले कुरा बुझ्नु
भन्ने शब्दै नगर्नुहोस्। के तपाईँसँग मात्रै
आरोपको कुरा
भएन।
सम्बन्धित पुऱ्याउनु
होइन।
मैले त्यो केही गरेको छैन।
म केपीलाई के किडनी दिन्छु, यसलाई आँखा दिन्छु भनेर नहिँड्नुहोस्।
तपाईँले के गर्नुभयो? दिन्छु म, मेरो दान दिन पाउने।
केपी ओलीलाई तपाईँको आँखा चाहिँदैन, तपाईँको आँखा चाहिँदैन केपी ओलीलाई, बुझ्नुभयो?
तपाईँ को?
तपाईँ जस्तोको किडनी केपी ओलीलाई चाहिँदैन, बुझ्नुभयो?
तपाईँ जस्तो कायरलाई कहाँ दिन्छ त? तपाईँ जस्तो कायरलाई किन चाहिएको?
बोलेर हुन्छ, बोलेर हुन्छ, बोलेर हुन्छ।
तपाईँलाई मागेको छ, तपाईँलाई मागेको छ, तपाईँलाई मागेको छ भने मेरो दिने अधिकार।
मेरो बहिनीको लागि किडनी दिएको मान्छे म, मेरो बहिनीको लागि किडनी दिएको मान्छे, बुझ्नुभयो? मेरो बहिनीको लागि।
अनि किन त तपाईँ?
लगिदिए पनि हुन्छ भनेपछि मैले 2000 रुपियाँ लगेर दिएँ, 13,000 रुपियाँ, सुन्नुहोस्, 13,000 रुपियाँ मैले आज लगेर दिँदैछु भनेर यहाँ खल्तीमा पनि ल्याएको छु,
त्यो भनेकै छैन। उहाँले हामीसँग बोलेको भिडियो नै छ सर, हामीसँग भिडियो नै छ। तपाईँ बोलेर हुँदैन,
त्यही बेलामा किन
मिडियाका
प्रमाण बोल्ने हो,
नदिएको तपाईँले? त्यही बेलामा किन
साथीहरूलाई लिएर जाँदै थिएँ।
प्रमाण बोल्ने हो सर।
त्यो बेलामा किन नदिएको? त्यो बेलामा किन नदिएको त? त्यही बेलामा किन नदिएको?
मैले दुई चारवटा यो
त्यो गर्नु हुँदैन।
तर जसरी अहिलेको कुरामा अहिले एकछिन
सतीले सरापेको देश आज पुण्य गौतमले जब सहयोग गरेको छ, जब मेरो हृदयमा भक्कानिएको नाटक होइन, तपाईँ जस्तो कठोर हृदयको मान्छे होइन म असल हृदयको दयालु मान्छे हुँ।
ए, त्यो के गरे भने त्यो नाटक रोएर हुन्छ भने त्यो रोएको नाटक पनि ठिक्कसँग गर्नुहोस्। है ल ल ल, भयो, अब भयो, अब भयो, लु
आज मलाई यो भक्कानो फुटेको छ, यो सतीले सरापेको देशमा पुण्य गौतमले खाई नखाई आफ्नो घाँस काटेर रोगी भएर सारा गरिबलाई आफ्नो खेतीको पैसा बुझाएको छ, जग्गा बेचेर समाजसेवा गर्छु भनेको बेला जब मैले पचासौँ हजार रुपियाँ गरिबलाई दिएको छु, उपचार गरेको छु, सारा गरिबको सेवा गरेको छु, कहिले पनि मेरो सकारात्मक कामको प्रचार गरेन, तर म गुनासो गर्दिनँ।
तपाईँले त्यो
तपाईँले जब मैले यत्रो सहयोग गरेको छु, गरिब गुरुवालाई खाना खुवाएको छु, गरिबको सेवा गरेको छु, दान गरेको छु, मैले उत्पीडितहरूको घाउमा मलम लगाएको छु, उपचार गरेको छु, त्यहाँ तपाईँको क्यामेरा कहीँ पुगेन। हिसाब देखाइदिउँ कहाँ कहाँ गरेँ सबै ठाउँमा।
यथार्थ त देखियो नि सर, तपाईँले हेर्नुभयो नि, देखाउनुहोस् देखाउनुहोस्।
हिजो मात्रै पीडितलाई तपाईँको त
यो खुरारीलाई दिनु होला, तपाईँको हातबाट फेरि पूर्ण यो चाहिँ नहोस्।
होइन, पैसा दिन विलम्ब नगरौँ, हामी जाउँ जाउँ गइहालौँ, यो पैसा दिइहाल्नुपर्छ।
अब तपाईँ अहिले जाने
कसैको पनि पैसा हामी 1 रुपियाँ सबै 500 रुपियाँ थपेर दिन्छौँ, हामी जान्छौँ।
अनि जवाब दिएर जाँदा
विनय आउँछ जे पाए त्यही बोलिदिने।
होइन, तर मैले भनेको
ए बाबा, पैसा भन्ने चिज यताउता
आरोप
तपाईँले त्यस्तो गर्नुभयो त भनेको के त्यो गर्नुभएको छैन नि त।
ट्रान्सफर पनि गर्न पाइँदैन। पैसा भनेको
होइन, आरोपको कुरा उहाँले ल्याएको आरोप हेर्नु, मिलाएर लाउने आरोप, घुमाएर लाउने आरोप,
होइन होइन, ए विनयजङजी,
होइन।
सिधै भन्न सक्नुहोस्, सिधै भन्नुहोस् पुण्यजी।
ए बाबा, त्यस्तो हात हाल्ने चाहिँ कोसिस
तपाईँ मेरो
यहाँ सुन्नुहोस्, तपाईँले जानुहोस्,
नगर्नुहोस् है।
मित्र हुनुहुन्छ,
होइन होइन, सुन्नुहोस्, किन जाने?
यहाँ सुन्नु, यहाँ सुन्नु,
सुन्नुहोस्,
तपाईँ जस्तै मानव होइन म।
मैले आजसम्म गरिरहेका काम हेर्नुहुन्छ भनेदेखि मलाई फेसबुकमा उसले
नपाउने
मैले देशको निम्ति, जनताको निम्ति, गरिबको
भनेको कुरा सुन्नुहोस्।
होइन, मैले सुनिसकेँ।
निम्ति मैले जे गरेको छु,
त्यस्तो तपाईँले चाहिँ अलिकति
त्यो बेलामा हेर्नुहोस्, यो पनि सामाजिक सेवा गर्ने मान्छे हो, तर
मैले खाइ नखाई सहयोग गरेको छु। मैले आज पचासौँ हजार आफ्नो जग्गाको पैसा गरिबहरूको निम्ति
यत्रो मिडियाकै अगाडि तपाईँलाई हान्ने साहस लाग्यो यार, त्यसो गर्नुहुन्छ?
साहसको कुरा भएन, उसको बोली अनुसारको कुरा हो।
खर्च गरेको छु। त्यसकारण मैले गरिबको लागि खर्च गरेको
बोल्दा त के के बोल्छ बोल्छ मान्छेले बाबा।
हो, जे पाए त्यही बोलिदिनु त, जे पाए त्यही बोलिदिने।
पचासौँ हजार रुपियाँ मैले अब भोलि पनि गर्छु, मैले गरिबलाई सहयोग गर्छु।
एउटा सहयोग गर्ने पर्ने मान्छेलाई 15,000 रुपियाँ त्यो बेला आएको रहेछ।
म बस्नु।
यहाँ अहिले नगर्नुहोस् हामीसँग।
म यहाँ फोन गर्छु, तपाईँले कति सहयोग गर्ने?
हामी रात दिन भोक भोकै हिँडे पनि हामी गर्न तयार छौँ।
तपाईँ त मिडियाकर्मी पचासौँ हजार तलब खानुहुन्छ, तपाईँले कति दिने हो खुरारी बाबुको बुवालाई?
हामीले गरेका छौँ, हामीले गरेका छौँ, हामीले गरेका छौँ। म 6000 गर्छु, 6000 गर्छु, 6000 तपाईँ भन्नुहोस्।
अमूर्त कुरा गर्नुहोस्, म भनिदिउँ टेलिफोन गरेर ल जाउँ उपचार गर्नको लागि।
जाने होइन, तर तपाईँसँग जाने न, तपाईँले फोन गरेर भन्नुहोस्।
होइन होइन, जाने होइन, अहिले भन्नुहोस्।
तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
म एउटा क्राइम रिपोर्टर हो। तपाईँको कुरा आउँदाखेरि हामीले नगर्ने भन्ने कुरा हुन्छ। जस्तो तपाईँले हिजोको दिनमा तपाईँ यसको लागि गर्नुभयो काम, तपाईँले यसको लागि गर्नुभयो कि भएन?
कि म यहीँ पैसा यिनलाई पुर्याउनु पर्यो,
तपाईँले विभिन्न ठाउँमा गर्नुभयो काम होइन, गरे पनि, तर तपाईँले यसको लागि हिजोको दिनमा सबिता लिम्बूको लागि चाहिँ ल्याएको पैसा त हिनामिना कसरी गर्नुभयो भन्नु न।
मैले सुन्नुहोस्, हिनामिना होइन, 2000 रुपियाँ मैले दिएको, 13,000 म दिन्छु, खिच्नुहोस्
भनेर गर्नु पर्यो क्या। अब
तपाईँले त्यो भन्दै भन्नुभएको छैन, त्यो भन्नुभएको छैन नि।
भिडियो। किन भनेको छु, 13,000 रुपियाँ लिएर जानु ल आउनु।
तपाईँले 13,000 अहिले दिन्छुको कुरा अबको कुरा भयो नि त, तपाईँको अहिले भयो होइन।
होइन, अहिले नदिए तपाईँले लिनुपर्छ। तपाईँको यहाँ 13,000 लिनुहोस्। मैले उसलाई भनेको थिएँ, सुन्नुहोस्, अर्थोपेडिकमा उसले के भने सुन्नुहोस्,
अब तपाईँले उहाँ दिनु पर्यो, उसलाई रिटर्न गर्नु पर्यो। म्यासेजमा तपाईँले बारम्बार आज कति दिन भयो तपाईँलाई पठाएको भन्नु न, आज कति दिन भयो तपाईँलाई पठाएको?
तपाईँ ऱ्याकऱ्याक्ती पार्न नआउनुहोस्। 13,000 रुपियाँ यहाँ, ल साथीहरू सबै भिडियो खिच्नुहोस्।
र्याक र्याकेको कुरा होइन नि तपाईँको। तपाईँ होइन 13,000 रुपियाँ हामीलाई दिने होइन, हामी त पीडित होइन नि त।
यहाँ मैले सुन्नुहोस्,
तपाईँको कम्पनी
अर्थोपेडिकमा मैले गरिबहरूलाई पख्नु न तपाईँ, गरिबहरूलाई मैले 1 2 3 4 5 6 7 8 9 10 आज लिएर जाँदैछु त म 10 कति समय जम्मा एक हप्ता भयो।
कस्तो पक्नु हो तपाईँको? तपाईँले पक्नु भनेर हुन्छ? त्यो पैसा गनेर के हुन्छ भने अहिले कति समय भयो तपाईँलाई भन्नु न। तपाईँ विभिन्न ठाउँमा सामाजिक अभियन्ता बनेर जानुहुन्छ, त्यो 10 वर्षका दुईवटा बच्चा हराउँदा तपाईँ प्रहरी समक्ष किन जानु भएन?
सुन्नुहोस्, पहिला औपचारिक रूपमा इन्टरभ्यू गरौँ त, ल औपचारिक गरौँ त
तपाईँले त जयन्तीजीले भन्नुभएको रहेछ नि त।
ल ल ल ल,
साथीहरू, ल गरौँ, ल गरौँ, ल।
ल औपचारिकै गर्नु पर्यो नि त सर,
औपचारिकै गरौँ ल।
ए पुण्य गौतमलाई निचा देखाउने, पुण्य गौतमले आफ्नो खल्तीबाट दिएको छ, 1 रुपियाँ आना सुकी कसैको खाँदैन।
निचा देखाउनेको कुरै छैन। आज कति समय भयो तपाईँले त्यो पैसा आएको तपाईँलाई?
पख्नु, औपचारिक इन्टरभ्यू तपाईँले नलिनुहोस्, अर्को साथीले गर्नु।
अरू साथीले किन लिन्छ भने
होइन, ल तपाईँ सुरुवात गर्नुहोस्, सुरुवात गर्नुहोस् औपचारिक। यो अहिलेको फुटेज कसैले नहाल्नुहोस् है, किनभने औपचारिक यहाँ पुण्य गौतम म सबै कुरो बताइदिन्छु यसको विषयमा।
सुरुवातको कुरै छैन, यहाँ कुरा भइरहेछ,
तपाईँले एकपक्षीय कुरा नगर्नुहोस् अघि।
त्यो सबै तपाईँले जवाब दिनुपर्छ।
ल ल ल ल, प्रश्न शालीनतापूर्वक राख्नुहोस्।
त्यही त, त्यही कुरै एक पक्षको कुरै छैन नि,
ल ल राख्नु,
शालीनतापूर्वकै हुन्छ।
ल खिच्नुहोस्, ल
अहिले पैसा भित्र राख्नु न, पैसा अहिले तपाईँले अब हामीलाई पैसा दिने होइन नि त, हामी पैसा माग्न आएको होइन,
एकछिन अलिकति पृष्ठभूमिबाट गरिदिनु ल थोरै।
होइन हामी डाइरेक्ट जान्छौँ सर। अब यो म क्राइम रिपोर्टर हो, ठ्याक्कै ठ्याक्कै म जहाँ भेटेँ त्यहीँ पक्रिने हो कुरा होइन, जे छ त्यही कम्प्लेनलाई गर्ने हो, पृष्ठ तरिकाले हुन्छ कसरी हुन्छ त्यो तपाईँले हेर्ने कुरा हो।
अन।
ए यसलाई यो यसमा राखौँ न।
ठिक छ, ठिक छ दाइ, ठिक छ, तल देखिँदैन।
ल,
केही गर्दैन, के गर्छ?
इन्टरभ्यू चाहिँ शरदजी लिनुहोस् है।
शरदजीले किन लिने भने तपाईँ मसँग कुरा गर्नु पऱ्यो नि त, किन दिनुहुन्न तपाईँ?
होइन, तपाईँलाई म दिन्न इन्टरभ्यू, तपाईँसँग दिन्न म पैसा यहाँ 13,000 रुपियाँ मैले दिन बाँकी छ, म दिन्छु।
13,000 तपाईँले यहाँ राख्ने को सरोजजीले लिनुहुन्छ ल भन्नुहोस् त? यहाँ लिनुहुन्छ सरोजजी भन्नुहोस् त कसैले?
होइन, ल आउनुहोस्।
अहिलेको विवादलाई लिएर तपाईँहरूले यो हुन्छ भने अहिले तपाईँ पैसा निकाल्दै हुनुहुन्छ, त्यो मिल्छ?
यो विवादै होइन, केही विवादै छैन यो। तपाईँ चाहिँ
तपाईँले
होइन, जसले लिए पनि भइहाल्यो
अनिताजीको को होइन,
टेलिभिजनको
यो त।
तपाईँ जयन्तीजी होइन, तपाईँ सुन्नुहोस्, तपाईँ जयन्तीजीको को एजेन्ट हो?
स्टुडियोमा कम्प्लेन आइसकेपछि तपाईँलाई हामीले तपाईँसँगको कुराकानी राखिरहेछौँ नि त। हामी एजेन्ट हो?
अनि तपाईँ हो एजेन्ट हो होइन?
तपाईँले टेलिभिजनको पत्रकार देख्नु भएको छैन?
तपाईँ
तपाईँले एजेन्ट भन्ने, तपाईँ जस्तो पिएचडी गरेको मान्छेले त्यो एजेन्ट भन्न सुहाउँछ तपाईँको?
सुन्नुहोस्, ल म अलि शिष्टतापूर्वक भन्नुहोस्, ल सुरु गर्नुहोस् तपाईँको टेलिभिजन सुरु, ल सुरुवात गर्नुहोस्, ल ल ल।
भन्नुहोस् न तपाईँले। अनि के भनेको त तपाईँले एजेन्ट भन्न सुहाउँछ तपाईँले? दर्शकबिन, जसरी जयन्ती राई युकेबाट पठाएको पैसा, साथसाथै सबिता लिम्बूको दुईवटा, सबिता लिम्बूको छोरा साथै एकजना अन्य व्यक्ति दुईवटा बालक भक्तपुरबाट हराएको छ, यहाँहरूलाई हामीले देखायौँ। साथै जयन्तीजीले पुण्य गौतमज्यूलाई भन्नुभएको थियो कि त्यहाँ बाबु नानीहरू कसरी हरायो, तपाईँले सक्दो सपोर्ट गरिदिनुहोस्, जसरी बच्चाहरू हराएका छन् तिनीहरूलाई सक्दो सपोर्ट गरिदिनुहोस्, विभिन्न ठाउँमा गएर तपाईँ सपोर्ट गर्नुहुन्छ, ती बच्चाहरूलाई सपोर्टको साथसाथै यो 15,000 रुपियाँ पनि पुऱ्याइदिनु होला, साथै प्रहरी समक्ष र सम्बन्धित निकायको ढोका ढकढक्याइदिनु होला भन्नुभएको थियो। यो विषयमा तपाईँले के गर्नुभयो अलिकति स्पष्ट खुलाइदिनुहोस् न, सम्पूर्ण मिडियाकर्मी यहाँ हुनुहुन्छ।
हस्, धन्यवाद छ। मैले के गरेँ भने म त्यतिखेर अलिकति अस्वस्थ पनि थिएँ अनि हेमाजी अरू अरू केसहरूमा म व्यस्त थिएँ। व्यस्त भइसकेपछि मैले केही दिनपछि उहाँलाई भनेको थिएँ, तत्काल मसँग पैसा भएन। मैले उहाँले पठाइदिएको पैसा एक सुको दायाँ बायाँ नगरिकन 15,000 रुपियाँ पीडितको हातमा दिन्छु भनेर मैले प्रतिबद्धता गरेको थिएँ। प्रतिबद्धता अनुसार 2,000 दिइसकेको छु र आज म तपाईँहरूलाई 13,000 रुपियाँ जयन्तीजीको तर्फबाट उहाँ पीडित बालकका पुर्याउन जाँदैछु। तपाईँहरूले लगिदिनुहुन्छ भने पनि मिडियाका साथीहरूले लगिदिनु होला। 1 2 3 4 5 पक्नु न 6 7 8 9 10 11 12 13।
त्यो पैसा एकछिनको कुरा भयो, तपाईँले काउन्ट गर्दै हुनुहुन्छ होइन, अलिकति कुरा स्पष्ट खोलौँ न। तपाईँ कहाँ पैसा आएको कहिले हो, कति समय भयो भन्नु?
ल, पैसा जहिले आए पनि मैले एक महिनाभित्र पुर्याइदिन्छु भनेको थिएँ। आज एक महिना बितेको छैन, म पुर्याइदिन्छु।
तपाईँ सम्पर्कमा आउनु भएन भन्ने कुरा भयो। तपाईँ जसरी हेमाको केसलाई लिएर अन्य कुरामा पनि विभिन्न ठाउँमा जानुभयो होइन, ती दुईवटा बालक हराउँदा तपाईँलाई दया लागेन?
हजुर, म
2000 छोडेर त आउनुभयो, तपाईँ जानु पर्थेन सम्बन्धित निकायसम्म, तपाईँ जानु पर्थ्यो कि परेन?
गएँ, घचघचाएको छु। सम्बन्धित निकायमा मैले एसएसपीलाई पनि भनेको छु, महानगरीय अपराध
खै त खै कहाँ छ भन्नुहोस् न, कुन एसएसपी साहबलाई भन्नुभयो? के छ त अहिलेसम्म, के भएको छ रियाक्सन?
शाखामा भनेको छु। अब त्यो फलोअप राज्यले गर्दैछ। अनि सिडिओ कार्यालयमा पनि नोटिस गराएको छु। मैले नौलो आवाज र अरू दुईटा च्यानल लिएर गएर त्यहाँ खोजेको पनि छु।
भनेर मात्रै भएन सर, भनेर मात्रै हुँदैन नि, प्रुफ त चाहियो। त्यहाँ गरेको पीडित पक्षले आएर 2000 दिनुभयो हामीलाई, सबै मिडिया पनि आउनुभयो, पुण्य सर पनि आउनुभयो, धेरै आशा गरेका थियौँ, तर भनेको जस्तो केही पनि भएन।
ठिक छ, त्यसमा म ढिलाइ
हाम्रो लागि बोलिदिने मान्छे कोही भएन भन्ने कुरा आयो। के भयो त?
भएकोमा म एक्सक्युज गर्छु, किनभने मैले देवघाटमा होइन, पख्नुहोस् न,
अनि गल्तीलाई त गल्ती मान्नु पर्यो नि सर, तपाईँले मान्नु परेन? तपाईँले राम्रा काम गर्नुभएको छ, नगरेको होइन, विभिन्न ठाउँमा गरेका कामलाई राम्रो भन्नुपर्छ, तर नराम्रोलाई नराम्रो भन्न सक्ने आँट पनि हुनु पर्यो नि अरूमा।
देवघाटमा गरिबहरूलाई सुन्नुहोस्, ठिक छ, कोही बात छैन। देवघाटमा गरिबहरूलाई मैले खुवाउनु थियो, पिलाउनु थियो, अनाज र पैसा मैले दिनु थियो, त्यहाँ गएँ। अनि खुरहरी बाबुको उपचारमा म व्यस्त भएँ। त्योभन्दा पनि संवेदनशील कुरा, उहाँको खुट्टा काटिएको थियो।
तर 2000 पुऱ्याउन त तपाईँ जानुभएको थियो नि त।
म बाँकी 13,000 रुपियाँ
तपाईँसँग पैसा नभए पनि तपाईँले किन सम्बन्धित निकायसम्म उहाँहरूलाई लिएर जान सक्नु भएन, जसरी हेमालाई लिएर जानुभयो?
मैले एक महिनाभित्र 15,000 रुपियाँ लगिदिने उहाँसँग कमिटमेन्ट गरेको थिएँ र त्यो अनुसार 2,000 दिएँ र एक महिना बितेको छैन, 13,000 रुपियाँ म दिन चाहन्छु। बरु थपमा 500 पनि थपिदिन्छु, त्यहाँ लगेर म दिन्छु। र त्यसको लागि तपाईँलाई धन्यवाद, किनभने मैले यस बिचमा खोरारी बाबुको निम्ति हजारौँ रुपियाँ, बीसौँ हजार आफ्नो गोजीबाट खर्च गरेको छु। अनि त्यसपछि तपाईँहरूलाई थाहा छ, मैले यो बिचमा धेरै गरिब असहाय निमुखाहरूलाई पनि सहयोग गरेको छु। मैले धेरै ठाउँमा सहयोग गरेको छु। मेरो घरबाट आएको खेतीको 50,000 रुपियाँ मैले सबै सहयोग गरेको छु। र म अहिले पनि के भन्न चाहन्छु भने पुण्य गौतम भोलि राज्य सत्तामा पुग्यो भने पनि एक रुपियाँ तलब भत्ता लिँदैन। आज उसले आफ्नै गोजीबाट खर्च गरेर बाँडेको छ। जसले मेरो विरुद्ध यस्तो पाप चिताएका छन्, म उनीहरूलाई आशीर्वाद दिन्छु, उनीहरूलाई नर्क खस्नु नपरोस्। प्रतीकात्मक रूपमा मैले भने पुण्य गौतम जस्तो मान्छेको विषयमा जसले पाप चिताएका गरेको छु, तपाईँलाई म सोध्छु, तपाईँले कहाँ कहाँ गरिबलाई दान गर्नुभयो
सर बोलेर मात्रै हुन्छ सर, बोलेर मात्रै हुन्छ। हामीले के के गर्यौँ भन्ने कुरा मेरो इतिहास हेर्नु होला।
भन्नुहोस्, क्याटेगोरिकली भन्नुहोस्, पख्नुहोस् न, तपाईँले कतिजना गरिबलाई खाना खुवाउनु भयो, कतिजनाको घाउ, तपाईँले कतिजना गरिबको उपचार गर्नुभयो?
तपाईँ इतिहास हेर्नुहोस्, इतिहास हेर्नुहोस्। तपाईँले कति कति गर्नुभयो र मैले गरेको भन्ने कुरा म भन्न चाहन्न, म भन्न चाहन्न, म तपाईँ जस्तो भन्न चाहन्न।
तपाईँले गर्नु नै भएको छैन नि, कहाँबाट गर्नुहुन्छ?
भोलिको दिनमा आफै देखिन्छ त्यो, तपाईँले हेर्नु होला, मेरो इतिहास हेर्नु होला।
तपाईँले गर्नु भएको छैन।
म बोल्न चाहन्न, तपाईँ जस्तो के के गरेँ भनेर मैले भन्न चाहन्न।
हेरेको छु सबैको इतिहास। त्यसकारण मैले खेतीबाट आएको यही वर्ष 50,000 रुपियाँ पुण्य गौतमले खाइ नखाई गरिबहरूलाई दान गरेको छ, अझ बढी गर्छ।
अहिलेसम्म मैले गरेका कुराहरू यहाँले हेर्नु होला।
मैले 2 गस्टा जग्गा बेचेर गरिबहरूको निम्ति फेरि सहयोग गर्ने एउटा अभियान सञ्चालन गरिसकेको छु। पुण्य गौतम समाजसेवाको निम्ति आफू एक छाक नखाएर आज हेर्नुहोस्, मेरो जुत्ता फाटेको छ, तपाईँहरूलाई म देखाइदिन्छु।
सर तपाईँको ती कुराहरू भन्दा पनि यहाँ अहिले जसरी तपाईँ बोल्दै हुनुहुन्छ त्यसरी नै तपाईँले गर्नुपर्ने कर्तव्य किन निभाउनु भएन, मात्र यतिको यो प्रश्नको जवाब दिनुहोस्।
तलुवा हेर्नुहोस्, मेरो बाइक छैन, मेरो गाडी छैन, घोडा छैन। म कर्तव्य निभाइरहेको छु, तपाईँ लगिदिनुहोस्, यो पैसा लगिदिनुहोस्।
यो पैसाको कुरा छैन, यो कुरा त तपाईँले हेमाजीलाई अब म रिटर्न गर्छु भनिरहनु भएको छ होइन?
यसमा 500 पनि थपौँ, यसमा 500 पनि थपिदिउँ, यसमा 500 पनि थपिदिउँ।
तपाईँलाई म्यासेज हेर्नु भएको छ, तपाईँले उहाँका कुराहरू सबै हेर्नु भएको छ। पैसाको कुरा भएन, जस्तो जुन समयमा त्यहाँ पुगेन, पीडितहरू तर्पिरहेको अवस्थामा, जसरी न्याय खोजेर दौडिरहेको अवस्थामा तपाईँले सपोर्ट गर्नुपर्ने थियो कि थिएन?
हजुर, ए इन टाइम नभएकोमा म एक्सक्युज गर्छु, that's all. In time भएन होला, त्यसमा मेरो हो त्यो टाइमिङमा होला होइन, त्यसमा म एक्सक्युज गर्छु।
त्यो समयको लागि त माफी माग्नुहुन्छ नि, गलत त गलत हो नि त।
म त्यसको पेनाल्टी स्वरूप 500 रुपियाँ थपेर आजै जान्छु। सबै मिडियाका साथीहरू गए पनि जाउँ, सबै जाउँ। र तपाईँ एउटा कुरा ख्याल गर्नुहोला, पुण्य गौतम कसैको अबदेखि होइन।
तपाईँ जस्तो व्यक्तिले यो चाहिँ अबदेखि नहोस्, यहाँलाई हामी अनुरोध गर्छौँ।
तपाईँले के मलाई धन्यवाद दिनुभयो? यत्रा गरिबहरूलाई पुण्यजी खोरारी बाबुको आज उपचार तपाईँको कारण भयो। आज लाखौँ रुपियाँ मेरो कारण उठेको छ। आज देवघाटमा मैले गरिबहरूलाई गएर अनाज र पैसा बाँडेको छु, खाइ नखाई। मेरो मिसेसले आज कानको सुन बेचेर आज गरिबहरूको उपचार गर्न मलाई सहयोग गरिरहेकी छिन्। यो तपाईँले देख्नुपर्छ। म आफ्नो विज्ञापन गर्न चाहन्न, म पशुपतिनाथमा खाना खुवाउँछु गरिबलाई, म धेरै गर्छु।
गर्दै हुनुहुन्छ सर, गर्दै हुनुहुन्छ, देखिरहेछ
र हेर्नुहोस्, यो देश सतीले सरापेको देश हो। मलाई अचम्म लाग्छ, काजी भीम मल्लको सतीले वास्तवमा त्यतिखेर श्राप दिनुभएको थियो, यो देशमा भलाइ गर्नेहरूको कहिल्यै भलो नहोस्। पुण्य गौतमले आज हेर्नुहोस्, बुवा आमा मैले गुमाएको छु। म एउटा टुरो मान्छे, म एउटा PhD scholar, दुईटा विषयमा मास्टर्स गरेको छु। मैले आज गरिबहरूलाई खाइ नखाई सहयोग गरेको यहाँ देखिसहिएन। आज पुण्य गौतम भोकभोकै बिहानदेखि मैले केही खाएको छैन, आफ्नो स्वास्थ्यलाई खतरामा पारेर 3 बजेदेखि उठेर गरिबहरूको सेवा गरेको छु।
सर। यो कुरा आएकै छैन नि सर।
साखोमा गएर 2000 रुपियाँ बिहान भर्खर
तपाईँले के गर्नुभयो? आफूले जुन सामाजिक अभियन्ताले आफूले गरेको काम म भोकै गरेँ या कसरी गरेँ भनेर देखाउन जरुरी छ सर?
रबिन श्रेष्ठ भन्ने एउटा गरिबलाई 2000 रुपियाँ दिएर आएको छु। हिजो तपाईँले देख्नुभयो, एउटा पीडित महिला बलात्कृत, पक्नुहोस्,
तपाईँले गर्नुभयो गर्नु भएन भन्ने कुरा छ यहाँ। जुन कुरा हो त्यसलाई, जुन कुरामा हुनुहुन्छ त्यो कुरातिर जानुहोस् न तपाईँ।
बलात्कृत छोरी भएको एउटा महिलालाई 2000 रुपियाँ मैले हिजो दिएँ, 1000 रुपियाँ। अनि अर्को कुरा, अस्ति भर्खर माला शाहजीको घरमा चामल सिद्धिँदाखेरि मैले 2000 रुपियाँ सहयोग गरेको छु। हिसाब गर्नुभयो भने
तपाईँले गरेका कामलाई हामी सम्मान गर्छौँ, स्यालुट गर्छौँ, तर जहाँनिर गर्नुपर्ने थियो ती बालकप्रति तपाईँको दया लागेन, यति मात्रै जवाब दिनुहोस् न तपाईँले।
हजुर दया लागेर त मैले 1500 रुपियाँ थपेर सहयोग गर्दै हुनुहुन्छ।
सर कसरी गर्नुभयो सर? सविता लिम्बूको परिवारमा तपाईँ गएर 2000 मात्रै दिनु ठुलो कुरा थियो?
ए बाबा,
तपाईँले ती बच्चाको लागि सम्बन्धित निकायसम्म एउटा PhD गरेको मान्छे, तपाईँलाई त्यतिखेर दया लागेन, यति महान हुनुहुँदो रहेछ तपाईँ, होइन
म भन्दैछु त, सुन्नुहोस्, त्यसको बारेमा म भनिदिन्छु, सुन्नुहोस्। खोरहरी बाबुको खुट्टा काटिएको छ, ती बाबुलाई एक, सुन्नुहोस् मेरो कुरा, म हो त्यही, सुन्नु न,
सर? त्यो अगाडि अहिलेको कुरा छ, त्यसभन्दा अगाडि त एक महिना अगाडि कुराहरू नै थिएनन्।
सुन्नुहोस्, त्यो खोरहरी बाबुलाई भोलिपल्टै 15,000 नभए उनको उपचार नहुने हुनाले मैले मुटुमाथि ढुङ्गा राखेर बरु 15 दिनपछि त्यो पीडितलाई म लगेर दिन्छु भनेर उहाँलाई बकाइदा फोन गरेर मैले खोरारी बाबुलाई दिएँ भनेर आज त्यो गरिबको उपचार भएको छ।
त्यतिखेर तपाईँको मनले किन खाएन?
संयोग हो, म फेरि 500 रुपियाँ थपेर त्यो बाबुलाई जो बेपत्ता भएको छ त्यसलाई यो पैसा रिटर्न गर्छु। तपाईँलाई मैले भने, मैले आज लाखौँ लाख रुपियाँ गरिबको निम्ति आफू नखाएर, पुण्य गौतम कसैको आनासुकी खाने मात्र होइन, आफ्नो गोजीबाट खर्च गरेर गरिबलाई सेवा गर्छ। यो सतीले सरापेको देश, यहाँ चोरलाई चौतारो साधुलाई सुलीमा राखिन्छ। जसले भलो गर्छ त्यसलाई कहिल्यै भलो हुँदैन। तपाईँहरू जस्तो मान्छे क्यामेराको बुम लिएर आज पुण्य गौतमले यसो गर उसो गर गरेको कामको कहिल्यै विज्ञापन गर्नुहुन्न।
गरेको त तपाईँको आइराखेको छ नि, नगरेको कसले गर्ने त?
अनि त्यसपछि आइराखेको, तर तपाईँले कहिल्यै गर्नु भएन, अरू साथीले गर्नुभएको छ।
नगरेको चिज आज एक महिना अगाडिदेखि भएको कुरा
तपाईँको यो बुमले कहिल्यै पनि पुण्य गौतमले गरेको काम देखेको छैन। अरू साथी जो सहृदय,
यो बुमले के गर्छ भन्ने कुरा त दर्शकले हेरिरहनु भएको छ होइन? मेगा टेलिभिजनको बाट जनगुनासो कार्यक्रमले के गरिरहेछ भन्ने कुरा त तपाईँले त्यहाँ डिटेल हेर्दा थाहा हुन्छ होइन?
तपाईँ मेगा टिभी र पूजा फिल्म्सले, पूजा फिल्म्स सुन्नुहोस्, पूजा फिल्म्स र मेगा, यो तपाईँको मेगा टेलिभिजनले कहिल्यै पनि मेरो सकारात्मक कामको प्रचार गरेन।
बुझ्नुभयो?
तर म गुनासो गर्दिनँ। तपाईँले जब मैले यत्रो सहयोग गरेको छु, गरिब गुरुवालाई खाना खुवाएको छु, गरिबको सेवा गरेको छु, दान गरेको छु, मैले उत्पीडितहरूको घाउमा मलम लगाएको छु, उपचार गरेको छु, त्यहाँ तपाईँको क्यामेरा कहीँ पुगेन।
तर तपाईँको जहाँ दुईवटा बालक हराइरहेको ठाउँमा त क्यामेरा पुग्नु पर्यो नि सर।
जब म ढिलो भएँ, 2 दिन ढिलो हुँदा हो, अब तपाईँ के जवाफ दिनुहुन्छ? 2 दिन ढिलो भयो, तर त्यो पैसा खुरारी बाबु सुन्नुहोस्, 2-5 दिन भयो, सुन्नुहोस्, 2-5 दिन सुन्नुहोस्, तपाईँले जति व्यक्ति पारे पनि सत्य छोपिँदैन, सत्य घाम जस्तो हो।
2 दिन भयो सर, तपाईँको हेमाको केस त पछि आएको हो सर, त्यसभन्दा अगाडि ती दुईवटा बालक चल्लीमा थिए।
जब 2-5 दिन सुन्नुहोस् सुन्नुहोस्, के तपाईँ मेगा टेलिभिजन तपाईँको तर्फबाट 2,000 थपेर गर्न सक्नुहुन्छ?
र्याकर्याकेको कुरै छैन नि सर, त्यसको जवाब त तपाईँ दिनै खोज्नु भएको छैन। तपाईँ
त्यहाँ सहयोग
5000 होइन, मैले त लाखौँ रुपियाँ दिएको छु, हेर्नु होला, डिटेल हेर्नु होला।
गर्न सक्नुहुन्छ तपाईँ? अहिले गर्न सक्नुहुन्छ मसँग गएर?
करोडौँ रुपियाँ दिएर पीडितलाई खुट्टा हालेर धेरै गरिसकेका छौँ, तर तपाईँको बाध्यताले हामी बोल्न जरुरी देखियो।
होइन, तपाईँको यो प्रमाण देखाउनुहोस्, तपाईँले गर्नुभएको छैन।
त्यो त डिटेल छ, दर्शकले हेरिरहनु भएको छ।
बाध्यता होइन, तपाईँले मैले गरेको सकारात्मक कामको कहिले पनि प्रचार गर्नु भएन।
तपाईँले अहिले सुरु गर्दै हुनुहुन्छ, हामीले वर्षौँ अगाडिदेखि नै गरिसकेका छौँ।
तपाईँ सुन्नुहोस्, तपाईँको यो दिमागमा सुन्नुहोस्, सकारात्मक हिसाबले
तर तपाईँले जसरी बोल्दै हुनुहुन्छ, मैले आफूले गरेको काम आफैले गरेँ भनेर प्रचारबाजी गर्नुभन्दा पनि त्यो दर्शकले हेर्ने कुरा हो होइन, आफै हेरिरहनु भएको छ।
हेरिरहनु भएको छ, हेरिरहनु भएको छ।
अवश्य पनि त्यो कुराहरू तपाईँले अहिलेसम्म गरेका कुराहरू साथै हामीले गरेका कुराहरू अवश्य दर्शकले हेर्नु भएको छ।
हेर्नुहोस्, तपाईँले हो
तर मेरो यति मात्रै तपाईँसँगको गुनासो, तपाईँले जसरी हेमाका लागि विभिन्न ठाउँमा उभिनुभयो, अन्य बहिनीहरूका लागि उभिनुभयो, म सम्मान गर्छु।
धेरै पीडितलाई गरेको छु, धेरै पीडितलाई
तर यस्तो पीडित, जुन पीडित जसलाई क भन्न आउँदैन, जसले तपाईँप्रति आशा गरेर प्रहरी समक्ष गएर यी बच्चाहरू कहाँ छन् त खोजिदिनुहोस् भनेर तपाईँलाई पठाएको, तर तपाईँ त्यहाँसम्म जान किन जानु भएन?
मैले खोजिनँ, मैले सिडिओ कार्यालयमा भनिनँ। गएर भक्तपुरको सिडिओलाई अहिले टेलिफोन गरेर सोध्नुहोस्, भक्तपुरको सिडिओलाई, भक्तपुरको एसपीलाई कुरा गर्नुहोस्, अपराध अनुसन्धानमा जानुहोस्, सुन्नुहोस्।
तपाईँ त्यहाँ जानु भएन। उहाँसँग हामी कुराकानी गरिसकेका छौँ सबै, हामीले त्यो डिटेल पनि आइसक्यो, प्रहरी समक्ष पनि हामीले लिएको इन्टरभ्यू आइसकेको छ।
ए तपाईँको मतलब सुन्नुहोस्, खुरारी बाबुको त्यहाँ कुर्ने मान्छे कोही थिएनन्। के खुरारीलाई मैले उपचार गर्न पैसा नदिनु?
अहिलेको कुरा हो त्यो, उहाँहरूभन्दा अगाडिको केस होइन, पछाडिको हो खरहरी बाबुको।
अस्ति जो सुन, त्यही टाइम होइन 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 होइन, त्यही समय जुन समय त्यो बाबु होइन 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 होइन, स्वास्थ्य मेरो अलि अगाडि ठिक थिएन।
तपाईँले हेर्नुहोला, तपाईँ त्यतिखेर स्वास्थ्य मेरो ठिक थिएन भनेर अघि भनिसक्नु भएको छ।
जुन समयमा खुरारी बाबुको सुन्नुहोस् हो त्यो होइन होइन, तपाईँको गलत सूचना, तपाईँको गलत सूचनाले ढाकछोप गर्दैन।
जुन समयमा त्यो पैसा दिनुपर्ने त्यतिखेर तपाईँको स्वास्थ्यले काम गरेको छैन भन्नुभएको थियो। भर्खरै सुरुमा त्यो अघि पनि आइसकेको छ होइन।
या सुन्नुहोस् मेरो कुरा, अतीतलाई तपाईँ एकछिनको लागि पेन्डिङमा राख्नुहोस् भनेको होइन। जुन समयमा खुरा पख्नुहोस् पख्नुहोस्, जुन पख्नुहोस्, म जवाब दिँदैछु तपाईँको, पख्नुहोस्।
हामी धेरै विवादित भन्दा तपाईँले सिर्फ यति जवाब दिनुहोस्, तपाईँको मनले मन खाएन भन्नुहोस् न।
जुन समयमा त्यो बाबुको लागि मैले हस्तान्तरण म केही दिनपछि गर्छु भनेको थिएँ, त्यो समयमा त्यो पैसा ठ्याक्क त्यहाँ सदुपयोग हुँदा त्यो 15,000 सहयोग हुँदाखेरि त्यो बाबुको ज्यान बचेको छ। त्यसमा तपाईँले मलाई धन्यवाद नदिने। आज त के भयो, गएर अहिले एकछिनपछि 500 थप सहयोग गर्दैछु मैले।
ती साना बच्चाहरूको ज्यानको लागि तपाईँलाई माया लागेन? तपाईँलाई दुईवटा बालक छन्, उसको खुट्टा काटिएको छ, त्यहाँ त अपहरणको कुरा छ।
त्यो साना बालकहरू आज कहाँ छन्? बेपत्ता छन्। म तपाईँले भिडियो हेर्नुभएको छैन, त्यो भिडियो मैले बनाएर प्रसारण गरेको छु, सुन्नुहोस्।
भोलि मान्छे अपहरण भएको हुनसक्छ, कसैले कोही लगेको हुनसक्छ। त्यतिखेर तपाईँलाई एकपटक जाने 10 मिनटको समय भएन तपाईँसँग।
हो, मैले किन गइनँ? दुईवटा भिडियो नौलो आवाजमा हेर्नुहोस्, अनि त्यसपछि अर्को त्यो हेटौँडाको एउटा युट्युबर भाइको भिडियो हेर्नुहोस्, गएर पुण्य गौतमले भिडियो बनाएको छ।
तपाईँले 2000 दिनुभयो, बाँकी दिनु भएन र तपाईँले 13,000 भनेर खुलाउनु भएन।
बाँकी 13,000 दिन्छु भनेको छु, आज दिँदैछु 500 रुपियाँ।
उहाँले भनेको पीडित पक्षले गुनासो गरेको हामीसँग भिडियो नै छ।
किन मैले ए बाबा,
तपाईँले यति रकम भनेर पनि खुलाउनु भएन।
मैले किन भनेको छैन?
तपाईँले 2000 तपाईँले दुई जयन्तीलाई तपाईँले रिटर्न गर्छु भन्नुभयो।
जयन्ती राईजीलाई भनेको छु मैले। सुन्नुहोस्, त्यस्ता कुरा म जसले लाखौँ लाख रुपियाँ गरिबको लागि सहयोग गरेको छ त्यसले 10-12 हजारमा रियाल चौछ। तपाईँ यस्ता वाहियात कुरा गर्ने त यो सतीले सरापेको देश हो।
तपाईँलाई लाज लाग्दैन? कसले गर्यो वाहियात? तपाईँले PhD गरेको होइन, तपाईँ यस्तो बोल्न सुहाउँछ तपाईँले?
ल साथी हो, यसो गरौँ,
संवेदनशील तरिकाले तपाईँलाई बोल्न आउँदैन?
यसो गरौँ, तपाईँले हेर्नुहोस्, मेरो बारेमा तपाईँले कुभलो चिताउनु भएको छ, तपाईँले गलत भन्नुभएको छ।
तपाईँ भुकेर मात्रै हुन्छ सर? भन्नुहोस्, यसरी बोल्न सुहाउनु?
म यसमा 500 सहयोग गर्छु थप।
तपाईँले सहयोग यहाँ होइन, सम्बन्धित ठाउँमा गएर गर्नुहोस्।
1 2 3 4 5 6 7 8 9 10 11 12 13।
जे गर्नुपर्ने हो तपाईँले जतिखेर गर्नुपर्ने थियो त्यतिखेर गर्नु भएन तपाईँले। अब यो महिनौ गइसकेपछि तपाईँको कुरा आएर हुन्छ?
यता हेर्नुहोस्, मैले त्यसमा एक्सक्युज गरिसकेँ, महिनो होइन, तपाईँ झुटो कुरा बोलिरहनु भएको छ। केही दिन भयो मैले 500 रुपियाँ यहाँ सहयोग गरेँ।
तपाईँसँग डेट छ त्यहीँ, तपाईँलाई आएको स्लिप होला, हेर्न सक्नुहुन्छ, यहाँ समय हेर्न सक्नुहुन्छ।
ल ठिक छ साथीहरू, छोड्नुहोस्।
तपाईँ समय हेर्नुहोस् न यहाँ।
तपाईँ कुनै केरकार शाखाको हवलदार पनि होइन, तपाईँ पुलिस पनि होइन, तपाईँ केही होइन।
तपाईँ त विभिन्न ठाउँमा पुलिस बनेर जानुहुन्छ नि त होइन?
म यो सहयोग गर्दैछु, लिएर जानुहोस् यो, ल यो लिएर जानुहोस्, तपाईँ सक्नुहुन्छ, यो लिएर जानुहोस्, गएर गरिबलाई बुझाइदिनुहोस्।
त्यसो भए तपाईँले आफै निकाल्नुभयो कुरा होइन? हामीले लिने होइन, यो हामी लिँदैनौँ।
ल कुनै मिडियाकर्मी साथी आउनुहोस् त, लक्ष्मीजी आउनुहोस् त।
जसरी तपाईँले यो जहाँ पुर्याउनु पर्ने हो त्यही पुर्याउने हो,
होइन के यो पैसा नदियोस् र फेरि पुण्य गौतमलाई कठघरामा उभ्याउन पाइयोस् भन्ने तपाईँको चाहना हो? त्यो चाहना पुरा होइन।
कटघरामा होइन। तपाईँले सत्य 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 बाटो तपाईँले सधैँ एउटा सामाजिक अभियन्ता
500 रुपियाँ थप मैले दिएको छु। दाइ तपाईँ यता आउनु त, तपाईँ ल पक्नुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यूलाई किडनी दिने घोषणा गर्ने कृष्ण प्रसादजी, के अरे हाम्रो कमल श्रेष्ठजी, तपाईँ लगेर तपाईँ र म अहिले जाउँ। तपाईँलाई पक्नुहोस् साँच्ची, उहाँ एउटा महान व्यक्ति हो जसले किडनी दान गर्ने घोषणा गर्नुभएको छ।
तपाईँ आफै गएर दिनुहोस्, किनभने तपाईँले गरेको जसरी गर्नुभएको छ त्यो तपाईँले गर्नुपर्छ।
या 500 रुपियाँ मैले खाइ नखाइ थप दिएको छु, त्यो पनि लगेर दिनुहोला। र साथीहरू तपाईँहरूलाई म एक्सक्युज गर्छु कि मैले खोरारी बाबुको निम्ति उपचार गर्नको लागि त्यो पैसा सदुपयोग गरेको हुनाले केही दिन ढिलो भएकोले म क्षमा चाहन्छु। पुण्य गौतमले 500 थपिदिएको छ, तपाईँ र म जाउँ।
त्यहाँ त पैसा आइसकेको छ, जुन तपाईँलाई पठाएको पैसा त्यहाँ पुगिसकेको छ।
अब म हजुर हस्, धन्यवाद, धन्यवाद, हस् हामी जाउँ।
तपाईँ
हामी होइन पैसा दिन विलम्ब नगरौँ, हामी जाउँ जाउँ, गइहालौँ। यो पैसा दिइहाल्नुपर्छ, कसैको पनि पैसा हामी 1 रुपियाँ सबै 500 रुपियाँ थपेर दिन्छौँ, हामी जान्छौँ।
अब तपाईँ अहिले जाने। होइन, जवाब दिएर जाँदा राम्रो हुन्थ्यो सर।
जवाब दिइसक्यौँ, तपाईँलाई जवाब म घन्टौँ दिने भन्दा पनि यो पैसा 500 थपिएको छ।
जवाब भइसक्यो। अब
तपाईँ सक्नुहुन्छ भने म यहाँ 1000 थपेर देखाउनुहोस्, देखाउनुहोस्,
तपाईँ 1000 भन्नुहुन्छ, मैले पीडित समक्ष पैसा 15,000 रुपियाँ पुऱ्याइसकेको छु।
थप्नुहोस्, तपाईँ थप्नुहोस् यहाँ 1000 सक्नुहुन्छ?
तपाईँ 1000 भन्नुहुन्छ, तपाईँ हामीले त्यसरी 1000 होइन, तपाईँ कति हजार भन्नुहुन्छ?
ल जाउँ, ल जाउँ, हो थपौँ, ल थपौँ, थपौँ, थप्नुहोस्, सँगै थप्नुहोस्, थप्नुहोस्।
तपाईँले कति दिनुभयो? त्यस्तो तपाईँ समक्ष दिने होइन हामीले, तपाईँको त विश्वासै हामीले गर्न सकिएन नि।
कस्तो थप्ने हो? यहाँ थपौँ, जाउँ, पीडितलाई थपौँ, ल उहाँ लिएर जानुहुन्छ, ल ठिक छ,
हामीले यो तपाईँले 13,000 दिनुभयो, म 15,000 दिन सक्छु, त्यो तपाईँको जस्तो सोच।
हो ल दिनुहोस्, उहाँले लिएर जानुहुन्छ, उहाँले लिएर जानुहुन्छ, सँगै जाने, सबै पिँढिया जान्छ होइन, उहाँ र म जान्छौँ, उहाँले हस्तान्तरण गर्नुहुन्छ,
तर उहाँ हामी मिडियाकर्मी साथीहरूले लिएर जानुहुन्छ, तपाईँको भर त हुँदै भएन नि सर, तपाईँको भरै भएन, तपाईँको भर भएन,
अब विवाद
उहाँलाई दिनुहोस्,
तपाईँको
नगरौँ न, अब विवाद
उहाँ
विश्वासै भएन तपाईँको।
नगरौँ।
तपाईँ केही भनिदिनुहोस्,
ल अब
यो आउनु त, यो
उहाँले थप्नुहुन्छ,
यसमा उहाँले त्यो जुन जुन जुन
हामी विनयजङ बस्ने जो यहाँ आउनुहोस् त, यहाँ आउनुहोस्, यो के छ
उहाँलाई दिनुहोस्, तपाईँले विश्वसनीयता छ भने। हजुर धन्यवाद।
विनयजङ बस्ने जो यहाँ आउनुहोस् त, उहाँ पनि सामाजिक अभियन्ता, म उहाँलाई दिन्छु होइन के
होइन होइन, मलाई त्यो पैसा परेन।
होइन होइन यसरी एउटा होइन, तपाईँको त भरै भएन नि, तपाईँको भएको
होइन उहाँलाई दिनुहोस्, अहिले सँगै जाने विनयजीलाई,
म छु हौ, म छु सर, सुन्नु
भए तपाईँ समयमा पुर्याउनुहुन्छ
उहाँ हुनुहुन्छ,
सुन्नुहोस् एकछिन,
एउटा कुरा एउटा कुरा एउटा कुरा
उहाँलाई दिनुहोस्, उहाँले दिनुहुन्छ,
यतापट्टि पनि ध्यान दिनु न त।
एउटा कुरा
उहाँ मृगौला दान गर्न तयार हो।
उहाँले जाँड खाएको पनि होइन होला होइन। म यो कुरा साथीहरूलाई अलिकति होइन, एकछिन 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 प्लिज।
हिजोको दिनमा एउटा कुरा तपाईँलाई म भन्छु, हिजोको दिनमा जतिखेर दुईवटा बालक हराएर,
होइन, मिडियाकर्मीको मात्रै प्रश्न सोध्नुपर्छ कि उत्तर पनि दिनुपर्छ तपाईँले यो कुरा चाहिँ?
तपाईँलाई पनि सोध्न चाहन्छु, जसरी हिजोको दिनमा दुईवटा बालक हराइराखेको छ, पीडित पक्षले त्यो पैसा बालक खोज्नको लागि पठाएको
एकछिन एकछिन प्लिज प्लिज। हो ठिक छ। ए बाबा,
हजुर होइन एकछिन है, एकछिन।
पैसा त्यतिखेर दिनुपर्थ्यो कि आजको दिनमा? तपाईँले भनिदिनुहोस्। यो
ए बाबा, त्यो गर्नु पर्थ्यो, तर त्यस्तै केस अर्को पनि भयो नि त। हराएको मान्छे त सुन्नु न, सुन्नु न।
त्यस्तै केस तपाईँ अलरेडी मर्न लागेको व्यक्ति कहाँ हुनुहुन्छ
ए बाबा,
पुण्य
भने
एउटा
गौतमले बिरामीलाई सहयोग गरिरहेको छ, त्यो बेलामा पुण्य
पछाडिको कुरा हेर्नुहुन्छ कि अगाडिको हेर्नुहुन्छ तपाईँ?
2% बिग्रेको मात्रै हेर्नुहुन्छ कि 98%, 98%
गौतमले बिरामीलाई सहयोग गरिरहेको छ।
त्यो त बितिसकेको कुरा छ नि, तपाईँले कसरी भन्नुहुन्छ?
सप्रेको पनि हेर्नुहुन्छ? बितिसकेको कुरा। अब यो चाहिँ तपाईँको अलिकति व्यक्तिगत तपाईँको चाहिँ नि,
दुईवटा बालक त्यहाँ छँदै छैन भने तपाईँको कुरा भएन। व्यक्तिगत कसरी हुन्छ?
उहाँ कसैबाट
मैले अघि चाहिँ वास्तविकता
मिडियाले व्यक्तिगत गर्छ?
सुनियोजित रूपमा परिचालित मान्छे हो, उहाँ सुनियोजित
होला भनेको थिएँ होइन। तपाईँले अलिकति
वास्तविकता तपाईँले प्रमाण हेर्न
षड्यन्त्र गर्नु उहाँ आउनु
अलिकति अलिकति
सक्नुहुन्छ।
भएको छ, षड्यन्त्रकारी मान्छे हो, उहाँलाई परिचालन गरेको छ।
पुण्य गौतमको जुन एक खालको सामाजिक विकास तपाईँलाई पचेन कि जस्तो लाग्यो, मलाई क्षमा चाहन्छु, म क्षमा चाहन्छु।
सामाजिक यहाँले हेर्नु होला, सामाजिक विकासका बारेमा हाम्रो मिडियाले गरेको काम हेर्नु होला, तर हामी कहिले
तपाईँ जतिसुकै सामाजिक सेवा गर्ने मान्छे पनि नि एउटै कुरोलाई उत्तरै दिएन।
होइन मैले खुरारीलाई
स्कुज भनेको के हो त?
तपाईँलाई म एउटा जवाब माग्छु,
एक हप्ताको लागि खुरारीलाई
स्कुजको अर्थ के हो त?
तपाईँले एउटा प्रश्नको
सुन्नु न, सुन्नु,
भएको के भने
जवाब दिनुहोस्।
स्कुजको अर्थ के होला त मित्र भन्नुहोस्।
साथीहरू, खुरारी बाबुलाई एक हप्ताको लागि मैले उपचारमा सहयोग गर्छु भनेर त्यतिखेर भनेको थिएँ
तपाईँले बोलेर जसरी बोलेर काम गर्ने हो कि काम गरेर देखाउने हो? तपाईँ
ए बाबा, काम गरेर के पुण्य गौतम भागिरहेछ?
र जयन्ती राईजीले गर्नुहोस् त्यहाँ उपचार एक
होइन, अहिलेको
मुङान पस्यो,
हप्ताको लागि भनेको
कुरा आयो नि,
मुङान पस्यो।
हुनाले त्यो पैसा
तपाईँको अहिलेको कुरा आयो नि त।
अघि नै कुरा भएको थियो, अघि नै यहाँ चाहिँ आज चाहिँ त्यो पैसा दिनुपर्ने भनेर
खुरारीलाई उपचार गरेको आज 500 रुपियाँ थपेर म फिर्ता गर्दैछु।
अब आयो, आज हामीले न्युज प्रसारण गरिसकेपछि आयो,
उहाँले आज खानेकुरामा पनि आज एउटा पैसा तिर्नुपर्ने छ, दिनुपर्ने छ।
पुण्यजी त्यही
आज आयो,
त्यो होइन
समयमा चाहिँ किन दिनु भएन त
यसभन्दा अगाडि किन
होइन,
तपाईँले?
आएन सर?
अघि नै भएको छ, अघि नै उहाँले त्यो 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 होइन, त्यो होइन,
हामीले आज न्युज प्रसारण बिहानको 8 बजे गरिसकेपछि आयो।
एकछिन एकछिन पाउनु।
त्यो होइन, एकछिन है त।
अब तपाईँले बोल्नुभयो सुने, उहाँले पनि बोल्नुभयो सुने होइन। त्यही बेलामा 15,000 रुपियाँ पैसा पठाउनु भएको रहेछ होइन, तर सहयोगी मनलाई धन्यवाद। तर त्यही बेलामा 2,000 रुपियाँ मात्रै दिएर 13,000 त्यही बेला किन
ए त्यसको बारेमा म भन्छु विनयजी।
उहाँले त भनिसक्नु भयो त
एउटा कुरो खुरारी बाबु के बाबु उहाँले गर्नुभएको सामाजिक कामको लागि, किनकि मलाई अहिले उहाँहरूले के भन्नुभयो भनेदेखि यसै यसरी भइरहेको छ, अब के गर्नु भोलि देश विदेशमा हामीलाई पनि त, हामी पनि त एउटा जे सक्छौँ त्यो हिसाबको एउटा सामाजिक काम गरिरहेकै व्यक्ति हो। भोलि तपाईँ म न्याय दिन्छु, हिजो पनि आश्रममा ल्याएर राख्नुपर्ने आमा बिचरा चाहिँ दुईवटा बच्चा भएका आमालाई न्याय दिन्छु भनेर 1000 रुपियाँ पैसा दिएर राति लजमा राखेर हेर्नु
ए बाबा भन्नेले त तपाईँलाई पनि अस्ट्रेलियाबाट आएको लाखौँ रुपियाँ विनय जङजीले झ्वाम पार्नुभयो खानुभयो भनेका छन्, त्यो हो त होइन नि त। हावा कुरा सुनेर त भएन नि, तपाईँले लाखौँ लाख खानुभयो अरे, झ्वाम पार्नुभयो अरे,
कुरा जसरी
खान्छ लाखौँ लाख।
कस्तो कुरा गर्नुहुन्छ?
प्रमाणित हुनु पर्यो नि, बोलेर
त्यो त्यस्तो कुरा होइन के,
बोल्न आउँछ भन्दैमा जे पाए त्यही बोल्ने,
हुन्छ सर?
त्यसकारण होइन तपाईँ उ
बोल्न आउँछ भन्दैमा जे पाए त्यही बोल्ने होइन,
विनयजी, यस्तो यस्तो हात
नगर्नुहोस् क्या।
बोल्न आउँछ भन्दैमा जे पाए त्यही बोल्ने त
हाल्ने कुरा चाहिँ नगर्ने यार, यस्तो यस्तो चाहिँ नगर्नु।
तपाईँको भौतिक बाटोमा
यता एउटा कुरा अलि शालीनतापूर्वक
अनि
अनि तपाईँ यस्तो
गरौँ,
के भनेको
सामाजिक मान्छे कस्तो
होइन
अनि ऊ मान्छेले सुन्नुहोस्
हात हालेको त यार?
होइन
होइन विनय
यहाँ,
यो त
सर,
बोल्न आउँछ
प्रकृति
होइन,
भन्दैमा जे पाए त्यही बोलिदिने।
अनि ए बाबा
तर मैले भनेको
मैले गरिरहेको काम
पैसा भन्ने चिज यताउता
तपाईँले त्यस्तो
देखाउनुहोस्।
ट्रान्सफर पनि गर्न पाइँदैन।
गर्नुभयो त भनेको के, त्यो गर्नुभएको
आरोप भन्ने
पैसा भनेको
छैन नि त।
अस्ति होइन आरोपको कुरा
आउँछ तपाईँको।
पैसा भनेको नि
होइन होइन, ए
उहाँले ल्याएको आरोप हेर्नु, मिलाएर लाउने आरोप, घुमाएर लाउने आरोप,
होइन।
विनयजङजी तपाईँ
सिधै भन्न सक्नुहोस्, सिधै भन्नुहोस् पुण्यजी, यहाँ सुन्नुहोस्, तपाईँले
ए बाबा, त्यस्तो हात हाल्ने चाहिँ कोसिस नगर्नुहोस् है।
मेरो मित्र
होइन होइन, सुन्नुहोस्,
जानुहोस्, सुन्नुहोस्, यहाँ सुन्नु,
हुनुहुन्छ, सुन्नुहोस्।
किन जाने?
यहाँ सुन्नु, मैले आजसम्म गरिरहेका काम हेर्नुहुन्छ भनेदेखि मलाई फेसबुकमा कति मान्छेले म्यासेज गरेका छन्, कति चाहिन्छ, कसरी गर्ने, म पनि सहयोग गर्छु।
तपाईँ जस्तै मानव होइन म।
मैले चाहिन्न भनेको छु, राज्यले गर्नुपर्छ भन्छु म, राज्यले गर्नुपर्छ भन्छु।
होइन मैले गरेको तपाईँ मेरो
तपाईँ दुनियाँलाई न्याय दिन्छु
के राज्यको मात्रै
सुन्नुहोस्,
भन्दैमा
हो? त्यसो भए राज्यले यहाँ सबै धर्म लुट गरेर पनि हामी मानिरहने, आफू केही
मेरो कुरा साथीहरू के भने खुरारी
लाखौँ रुपियाँ खाएर अस्ट्रेलियाबाट
नगर्ने?
लुट गर्न
बाबुलाई
कहाँबाट आयो?
पाइएन, लुट गर्नै पाइएन, मेरो मान्यता हो,
अस्ट्रेलियाबाट
15-13 हजार रुपियाँ मैले जयन्ती
होइन, मिडियामा त
पाइएन।
राईजीलाई
यो तपाईँको
आएको हो त, मिडियामा आएको त सबै कुरा सत्य
भनेको थिएँ, म लगेर एक
मिडियामा
हुँदैन होला नि त।
हप्तापछि दिन्छु।
देखाएर लिएको छु मैले, देखाएर लगेर आज आश्रममा मनोज दाइ आउनु भएको छ।
अनि त्यसपछि एक हप्ता पछि मैले त्यहाँ
तपाईँ यो
कुरा त्यस्तो हो क्या।
लगेर त्यो बाबुलाई दिन्छु भनेको थिएँ, उहाँले
विवादलाई लामो कुरा नगरौँ अब, यसलाई ल
के घुमाएर कुरा गरे,
यो
हुन्छ भन्नुभयो।
उसलाई
तर यहाँ
विनयजीले
बोल्न आउँछ भन्दैमा,
सुनियोजित षड्यन्त्र अन्तर्गत
होइन, त्यस्तो तपाईँले पनि
बोल्न आउँछ भने जे बात बोल्ने
सुनियोजित षड्यन्त्र गरेर पुण्य गौतमलाई बदनाम गर्न, पुण्य गौतमले
अनि बोल्न आएन भन्दैमा मुक्कै हानिहाल्ने त अनि
के भने त्यसले?
गरेको सामाजिक कामलाई बदनाम
त्यो उचित हो?
के भने त्यसले?
गर्न आज यहाँ
तपाईँ कस्तो समाजसेवी त अनि?
के भने त?
ममाथि हात पनि हालिएको छ, हातपात गरिएको
समाजसेवी त सबै साइलेन्ट हुनुपर्छ।
अनि समाजसेवीले चाहिँ त्यसो भए
छ। यो सुनियोजित षड्यन्त्र हो, यो घेरघार हो, मलाई बदनाम गर्ने एउटा कोसिस भएको छ।
पैसालाई साधनको रूपमा यसो चलाउनु नि नपाउने
उसले भनेको कुरा सुन्नु।
मैले देशको निम्ति, जनताको निम्ति, गरिबको निम्ति मैले जे गरेको छु,
होइन, मैले सुनिसकेँ। त्यस्तो तपाईँले चाहिँ अलिकति
त्यो बेलामा हेर्नुहोस्, हामी पनि सामाजिक सेवा गर्ने मान्छे हो,
मैले खाई नखाई सहयोग गरेको छु।
यसरी
मैले आज पचासौँ
तर
यत्रो मिडियाकै अगाडि तपाईँलाई हान्ने साहस लाग्यो यार,
हजार आफ्नो जग्गाको पैसा गरिबहरूको निम्ति
साहसको कुरा भएन, उसको
त्यसो गर्नु
खर्च गरेको छु।
बोली अनुसारको कुरा हो।
त्यसकारण मैले गरिबको लागि खर्च गरेको पचासौँ
बोल्दा त के के बोल्छ बोल्छ मान्छेले बाबा।
जे पाए त्यही बोलिदिन्छ, जे पाए त्यही बोलिदिन्छ।
हजार रुपियाँ मैले अब भोलि पनि गर्छु, मैले
एउटा सहयोग गर्नुपर्ने मान्छेलाई 15,000 रुपियाँ तिर्न आएको
ल
गरिबलाई सहयोग गर्छु
रहेछ।
लाइनमा बस्नु
र गरेको छु।
यहाँ आउनुहोस् त, तपाईँ तिनैजना यहाँ आउनुहोस्, जस्तो तपाईँ
जाउँ, हामी यो पैसा लिएर जाउँ, हामी
होइन, म चाहिँ
पनि यहाँ आउनुहोस् एकछिन,
यो पैसा
उहाँसँग तर्कै गर्दिनँ, किनभने उहाँ अर्कालाई
यो अन्तिममा यहाँ आउनुहोस् न।
होइन, हामी यो पैसा लिएर जान
दुवैजना तपाईँहरू लड्न
डोमिनेट गरेर
हतार हो,
मिल्दैन होइन।
मात्रै तपाईँको समस्या
हामी
यसले के भनेको त?
एउटा
भक्तपुर
चल्छ त।
कुरा
जान्छौँ।
1 लाख रुपियाँ आएको पैसा खायो
तपाईँ अझै प्लिज
होइन
भनेर होइन,
है, अगाडि नबढ्नुहोस् है। अब भयो,
कसैले
होइन
तपाईँ के त फाइट खेल्दा तपाईँको समस्या
एकछिन सुन,
1 लाख आयो भनेर
होइन,
समाधान भयो?
भन्ने कि
एउटा कुरा के छ भने
फाइट खेल्नै मिलेन, जस्तो तपाईँहरू यसरी गर्न
यसले भन्यो त नि, यसको औकात के?
विनयजीले मलाई हात हाल्नुभयो
मिलेन।
यसको औकात के?
होइन, सुन्नुहोस्,
तपाईँको चाहिँ औकात के त? तपाईँको चाहिँ हान्न पाउने के? तपाईँको चाहिँ नि तपाईँ के
1 लाख रुपियाँ लियो भनेर भने यसले 1 लाख रुपियाँ लियो भनेर यसले
होइन
सैनिक हो या प्रहरी हो?
होइन, सुन्नु न,
तपाईँ
तपाईँलाई
1 लाख रुपियाँ,
के हो?
म
1
तपाईँलाई कसले हटाएर पठायो त?
यो हो, अब
लाख रुपियाँ यसले लियो भनेर
हजुर हजुर, होइन,
तपाईँले त्यो पैसाको
यसको आधार के छ?
तपाईँलाई पनि त्यस्तो
यसको
सम्बन्धित ठाउँमा
आरोप लगाउँछन् कतिपयले भनेको छु, त्यो
भन्ने शब्दै नगर्नुहोस्।
उहाँले तपाईँलाई
हो त भनेको
के
आरोप लगाए
के, तपाईँले
तपाईँसम्म मात्रै हुन्छ
सम्बन्धित ठाउँमा तपाईँले
कुरा बुझ्नु भएन।
आरोपको कुरा होइन क्या दाइ,
पुर्याउनु पर्छ। अब चाहिँ होइन,
हजुर, ल ठिक छ,
हामी
तपाईँलाई अन्तिममा यो भन्न
ल
पनि सामाजिक काम
चाहन्छु,
धन्यवाद
गर्छौँ, हामी पनि
यो
सबैलाई।
गर्छौँ, तर मागेको छैन कि आजसम्म म
होइन होइन,
त भन्ने शब्द
यो गरिदिन्छु त्यो गर्छु भनेर नि।
तपाईँलाई
नगर्नुहोस् है।
उहाँले गरेका
पनि कतिले त्यो
विनयजी,
यो
आरोप
कामप्रति तपाईँको
तपाईँ समाजसेवी हो भने
लगाउँछन् भनेको छु के।
उठाइदिन्छु, त्यो कहिले पनि
आँखा नगए हो कि?
तपाईँले फेरि पनि समाजमा विकास गर्नु छ भने यस्तो तत र मुड्की
गर्दिनँ म, बुझ्नुभयो?
तपाईँले एउटा कुरा
उक्क्याउने काम नगरौँ।
प्लिज तपाईँ पनि समाज त्यो अनेक गर्नुहुन्छ
विनयजी, तपाईँले मेरो कुभलो चिताउनु भएको
हो,
भने
छ
तपाईँलाई मैले त्यो केही गरेको छैन।
म फलानु म केपीलाई के अरे किडनी दिन्छु, यसलाई आँखा दिन्छु भनेर नहिँड्नुहोस्।
तपाईँले के गर्नुभयो? दिन्छु म, मेरो दान दिन पाउने।
केपी ओलीलाई तपाईँको आँखा चाहिँदैन, तपाईँको आँखा चाहिँदैन केपी ओलीलाई, बुझ्नुभयो? तपाईँ जस्तोको किडनी केपी ओलीलाई चाहिँदैन, बुझ्नुभयो?
तपाईँ जस्तो कायरले कहाँ दिन्छ त? तपाईँ जस्तो कायरलाई किन चाहियो त?
बोलेर हुन्छ, बोलेर हुन्छ, बोलेर हुन्छ।
तपाईँलाई मागेको छ, तपाईँलाई मागेको छ, तपाईँलाई मागेको छ भने मेरो दिने अधिकार।
मेरो बहिनीको लागि किडनी दिएको मान्छे म, मेरो बहिनीको लागि किडनी दिएको मान्छे, बुझ्नुभयो? मेरो बहिनीको लागि किडनी दिएको व्यक्ति म,
अनि किन त तपाईँ के
प्लिज प्लिज प्लिज
मेरो बहिनीको लागि।
तपाईँ हल्ला नगर्नुहोस्, हल्ला नगर्नुहोस्।
भावना बस्छ, हिमालयमा बस्छ, सुन्नुहोस्।
तपाईँ दिनुभएको रहेछ त, अनि मैले दिन नपाउने?
अनि किडनी तपाईँले दिएर केपी ओलीलाई किडनी दिन्छु भन्दै खोक्दै हिँड्ने, तपाईँको किडनी चाहिन्छ केपी ओलीलाई? तपाईँलाई चाहिन्छ, तपाईँको किडनी केपी ओलीलाई चाहिन्छ,
अब यो
विनयजी बढी ओभर नहुनुहोस् है।
उसले लिन्छ।
विवादमा झगडा नगरौँ प्लिज, यहाँ आउनुहोस् त एकैछिन, एकैछिन यहाँ आउनुहोस् त दुवैजना।
होइन? ल धन्यवाद, धन्यवाद ल सबैलाई। होइन, भयो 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 भयो,
होइन, झगडा गर्नै भएन तपाईँहरूले यसरी,
हेर्नु दाइ,
होइन, धन्यवाद
तर यसरी चाहिँ यो
यहाँ सुन्नु, तपाईँलाई सुन्नु,
धन्यवाद ल।
भ्रमलुट चाहिँ गर्नु भएन एकदमै।
यहाँ सुन्नु, यहाँ सुन्नु,
यो सुन्नुहोस्,
हजुर हजुर,
तपाईँलाई मैले सुन्नु न, सुन्नु,
तपाईँ दुवैजना सामाजिक अभियन्ता, तपाईँ
सुन्नु न, मैले उपचारको लागि उ त्यहाँ
उसलाई
दुवैजना सामाजिक अभियन्ता
यसो गरौँ न, खुरारी बाबु कहाँ जाउँ, अलिकति सहयोग गरौँ नि त तपाईँको तर्फबाट पनि।
होइन, सुन्नुहोस् न, होइन, मेरो तर्फबाट म अहिले दिन तयार छु, म आफै दिन्छु, मैले अहिलेसम्म
हस्पिटलमा ऋणमा डुब्नु भएको छ, जाउँ न त गरौँ,
यहाँ सुन्नु,
म गर्न तयार छु।
त्यहाँ जाउँ, त्यहाँबाट अनि त्यसपछि भक्तपुरमा जाउँ।
तर तपाईँले मेरो भनाइ के हो भने अबदेखि हरेक कुराहरू मैले गरेको छु कि छैन भन्ने तपाईँले राम्रोसँग हेर्दा हुन्छ होइन।
तपाईँले गरिबलाई सेवा गर्नु पर्यो कि, अनि मलाई तपाईँले प्रश्न उठाउने ठाउँ हुन्छ। अमूर्त कुरा नगरौँ। तपाईँले खोरारी बाबुलाई कति दिने पख्नु त, म यहाँ टेलिफोन गरेर खोरारी बाबुको बुवालाई भन्छु कति दिने तपाईँले खोरारी बाबुलाई?
तपाईँले अहिले सुरुवात गर्दै हुनुहुन्छ जुन हिजोको दिनमा हामीले गरेका कुराहरू होइन। यो विनयजीलाई हामीले यो
उहाँलाई दिनु
होइन होइन
6000 रुपियाँ लिनुहोस्,
होइन,
होइन, विनयजी मार्फत होइन, खोरारी बाबुको बुवालाई म यहाँ फोन गर्छु, तपाईँले कति सहयोग गर्ने?
विनयजीले यहाँ कति कति लिने होइन, पैसाको कुरा तपाईँले नगर्नुहोस्। हामीसँग हामी रात दिन भोक भोकै हिँडे पनि हामी गर्न तयार छौँ, हामीले गरेका छौँ, हामीले गरेका छौँ, हामीले गरेका छौँ।
तपाईँ त मिडियाकर्मी पचासौँ हजार तलब खानुहुन्छ, तपाईँले कति दिने हो खोरारी बाबुको बुवालाई?
म 6000 गर्छु, 6000 गर्छु, 6000 तपाईँ भन्नुहोस्, जाने होइन, तर तपाईँसँग जाने न, तपाईँले फोन गरेर भन्नुहोस्, तपाईँले मेगा टेलिभिजनबाट 6000 रुपियाँ तपाईँलाई आउँछ भन्नुहोस्।
अमूर्त कुरा गर्नुहोस्, म भनिदिउँ टेलिफोन गरेर, ल जाउँ उपचार गर्नको लागि। होइन होइन, जाने होइन, अहिले भन्नुहोस्। होइन, उधारो कुरा हुँदैन फेरि, होइन, जाउँ आजै
तपाईँ जस्तो हुँदैन हामीसँग
उधारो कुरा चाहिँ 2000 दिएर
सहयोग गरौँ, आजै सहयोग
बोलिसकेपछि त्यस्तो हुँदैन।
13,000 किन उधारी
गरौँ,
तर जस्तो
राख्नुभयो त? किन 13,000 उधारी राख्नु?
आजै सहयोग गरौँ। तपाईँले गर्नुभएको छैन, गर्नुहुन्न।
तपाईँले 1 लाख जस्तो उहाँले भन्नुभयो कि खाएको हो तपाईँले, यो त
त्यही त 1 लाखको
होइन,
तपाईँले पनि भन्नु पर्यो नि,
मैले सुन्नु,
मैले भनेको छैन उहाँलाई, सुन्नुहोस्,
1 लाख आयो भन्ने, तर तपाईँको त त्यहाँ
मैले भन्न खोजेको प्रतीकात्मक रूपमा नबढ्नुहोस्। कसैले विनयजङजीलाई लाखौँ रुपियाँ झ्वाम पार्यो भनेर लेखे, प्रचार गरे, त्यो हो त भनेर मैले भनेको होइन नि त।
मलाई पनि बोल्दिनु न, यहाँ सुन्नु न। हो, आज सबैजना मिडियाहरू मेरो आँगनमा गएर आउनु भएको छ। 6.5 लाखको त्यहाँ मैले आदि के अरे त्यो आश्रम बनाउनु छोडेँ, मेरो आफ्नो जग्गा 1 करोड 50 लाख बराबरको जग्गा होइन, गर्नु त मैले पनि गरिरहेको छु, मलाई पनि त अब के गरौँ भनेर सुन्नु न, सुन्नु न, सुन्नु न, ल गर्नु भएको छ, राम्रो छ, एकदम राम्रो छ।
ठिक छ, धन्यवाद। हजुर, मैले पनि 2 गट्ठा जग्गा निजगढमा बेचेर गरिबको लागि केही गर्दैछु। हजुर
तर तपाईँले अस्ति आएको 15,000 मलाई पनि त्यो दिदीले भन्नुभयो, जयन्ती दिदीले होइन, 15,000 रुपियाँ पैसा 2,000 रुपियाँ मात्रै लिएर 13,000 नदिँदाखेरि अनि अरू व्यक्तिहरू सुन्नु न, मलाई बोल्नु दिनु, अरू सामाजिक अथवा विनय तँलाई कति चाहिन्छ, के छ, के गरी गर्ने भनेर मान्छेको मन मोर्न सक्छ।
हजुर, ए त्यो चाहिँ यस्तो भएको। हजुर, होइन,
तपाईँहरूले गरेर आएको चाहिँ साँच्चीकै मन मोर्न सक्छ।
तपाईँले किन मलाई हात हाल्नुभयो मलाई थाहा छैन। जब मैले सुन्नुहोस्, तपाईँले लाखौँ रुपियाँ झ्वाम पार्यो विनय बस्नेतले खाइदियो भनेर कसैले भन्यो भन्दैमा तपाईँ त्यसमा
तपाईँले 1 लाखको कुरा गर्नु भने 1 लाख भन्नु भने 1 लाख खाएको भन्नुभयो, हेर्ने मेरो आँगनमा हेर्नु हेर्नुहोस् भने, मेरो आँगनमा हेर्नु हेर्नुहोस्,
त्यो रकम तपाईँले एक हप्ताको लागि खुरारी बाबुलाई सहयोग गर्नुहोस्, 1-2 हप्ताको लागि, पछि लगिदिए पनि हुन्छ भनेपछि मैले 2000 रुपियाँ लगेर दिएँ।
त्यो भनेकै छैन उहाँले। हामीसँग बोलेको भिडियो नै छ सर, हामीसँग भिडियो नै छ।
13,000 रुपियाँ, सुन्नुहोस्, 13,000 रुपियाँ मैले आज लगेर दिँदैछु भनेर यहाँ खल्तीमा पनि ल्याएको छु,
तपाईँ बोलेर हुँदैन,
त्यही बेलामा किन
मिडियाका
प्रमाण बोल्ने हो,
नदिएको भने, त्यही बेलामा किन
साथीहरूलाई लिएर जाँदै थिएँ।
प्रमाण बोल्ने हो सर।
त्यो बेलामा किन नदिएको, त्यो बेलामा किन नदिएको त, त्यही बेलामा किन नदिएको, त्यही बेलामा 2000 दिएर 13,000 किन नदिएको?
मैले दुई चारवटा त्यो बेलामा खुरारीको खुट्टाको अपरेसन थियो, उसको अपरेसन हुनु परेन, उसलाई अपरेसन हुनु परेन।
त्यो त उसलाई दिए भनेर पठाएको पैसा हो नि त, त्यो फुच्चालाई दिए, त्यो बच्चालाई दिए भनेर पैसा हो नि त।
मैले त उहाँसँग अन्डरस्ट्यान्डिङ गरेको थिएँ नि, तपाईँलाई सोध्ने होइन नि त, किन गरेको छैन, किन भनेको छैन?
तपाईँलाई गरेकै छैन नि, तपाईँले भन्दै भन्नुभएको छैन, तपाईँ बोल्नु भएको छैन भन्ने कुरा उहाँले भनेकै हामीसँग रेकर्ड छ त, रेकर्ड छ त उहाँको
ह्या तेरी तपाईँको हावादारी झुटो कुरा नगर्नुहोस्। मैले के भनेको भने मैले तपाईँलाई तपाईँको 13,000 रुपियाँ लगेर 500 थपेर दिन्छु भनेको छु र आज दिन्छु। त्यो मिति अझै 2 दिन बाँकी छ, तैपनि म आजै जान्छु। ए सर यहाँ आउनु त, तपाईँ र म जाउँ अब यहाँ गफ गर्ने कुराले चिउरा भिज्दैन,
तर दाइ सुन्नुहोस्, यहाँ सुन्नु, एउटा
कुरा।
पीडितलाई दिनुपर्छ, हामी
तपाईँको
सुन्नु, एउटा यहाँ
लगेर पैसा
चाहिँ कुराले चिउरा
सुन्नु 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 सानो
दिन्छौँ।
अब
भिजाउने कामै भएछ
हजुर
विवाद
सानो कुरा
देखियो।
नगरौँ।
तर
अब ल
ल केही भन्नुहोस् तपाईँ।
अब एउटा
ल
अब होइन, ल अब यसमा चाहिँ
सामाजिक काम हामी सबैजना मिलेर गर्नुपर्छ
ल
अघि जे
भनेदेखि
ठिक छ।
जसरी जो जो एकछिन है,
सबै तरिकाले चाहिँ एउटा मिलेर मिलाएर गर्नुपर्छ, किनकि अरू सेवा गर्ने मान्छेहरू, अरू सहयोग गर्ने मान्छेहरूको मन
एउटा जस्तो तपाईँले गर्न लागेको कामलाई म सम्मान गर्छु, त्यो
तर
मार्ने काम
कुरा
हेर्नुहोस्,
कसैले पनि गर्नु हुँदैन।
विवादमा आउनु तर जसरी अहिलेको कुरामा अहिले एकछिन तपाईँ
यो सतीले सरापेको देश आज पुण्य गौतमले जब सहयोग गरेको छ, जब मेरो हृदयमा भकानिएको नाटक होइन, तपाईँ जस्तो कठोर हृदयको मान्छे होइन
के गरे भने त्यो नाटक रोएर हुन्छ भने त्यो रोएको नाटक पनि ठिक्कसँग गर्नुहोस्।
ल ल ल भयो, अब भयो, अब भयो, ल
म असल हृदयको दयालु मान्छे हुँ। आज मलाई यो भक्कानो फुटेको छ, यो सतीले सरापेको देशमा पुण्य गौतमले खाई नखाई आफ्नो घाँस काटेर रोगी भएर सारा गरिबलाई आफ्नो खेतीको पैसा बुझाएको छ, जग्गा बेचेर समाजसेवा गर्छु भनेको बेला जब मैले पचासौँ हजार रुपियाँ गरिबलाई दिएको छु, उपचार गरेको छु, सारा गरिबको सेवा गरेको छु, यति बेला उहाँहरूले देखाएको छु, देख्नु भएको छ नि त,
तपाईँले त्यो चाहिँ बोल्दै हिँड्नु भएन, देखाउनु पर्यो कि सर। त्यो मैले भनिरहेको छु, त्यो
ल
हिसाब देखाइदिउँ कहाँ कहाँ गरेँ
यथार्थ त देखियो नि सर।
अब उहाँको कुरोलाई
तपाईँले
सबै ठाउँमा।
त्यसो गरौँ
हेर्नुभयो नि, देखाउनुहोस् देखाउनुहोस्।
हिजो मात्रै पीडितलाई तपाईँको
सर।
यो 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 खुरारीलाई दिनु होला, तपाईँको हातबाट फेरि पूर्ण यो चाहिँ नहोस्।
त
6000 रुपियाँ भन्नुभएको छ, तपाईँले त लिनु पर्यो नि, तपाईँ बोल्ने हिम्मत भएको
लिनुहोस्, म लिन्न, वाह ल उहाँलाई दिनु होइन, म लिन्न तपाईँको
ल म फोन
मान्छेले
पैसा, यहाँ उहाँले
नम्बर पनि दिन्छु,
यो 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 6000 रुपियाँ लिनुहोस्।
ल ल धन्यवाद, उहाँलाई धन्यवाद
ल हेर्नुहोस् है,
उहाँ जस्तो
दिउँ।
2 3
हजुर
तपाईँले हेर्नु होला होइन, यसरी बोलेर हुँदैन।
4 5 6 हजार है। यो कसलाई दिने अरे सर? कसलाई?
हजुर
उहाँले कुरारी भन्नुभएको छ, मैले चिनेको पनि छैन, त्यो सही ठाउँमा जाओस्, तर
ल धन्यवाद।
13 6
यसरी आइन्दा यो काम चाहिँ नहोस्।
त्यो हस्पिटलमा लगेर
यहाँलाई मैले अनुरोध गर्न
13 6
हस्पिटलमा
चाहन्छु।
19 19,500।
म आर्यन भाइलाई फोन लगाउँछु, तपाईँले होइन यो
अहिले तपाईँ बोल्नुहोस्,
ल ल एकछिन एकछिन, ल
खुरारीलाई
तर तपाईँले जहाँबाट आएको 13,000 रुपियाँ तुरुन्तै पुगोस्,
होइन यो 6000 चाहिँ
पक्नुहोस्, आर्यन
एकछिन
यो पुगोस्,
भाइ मार्फत यो पैसा पुग्छ, म फोन लगाउँछु आर्यन भाइ, तपाईँको पैसा त्यहाँ पुग्छ।
हाम्रो पैसा पुग्छ, तर तपाईँलाई मैले भन्दैछु पूर्ण अबदेखि यस्तो काम नहोस्।
ल ठिक छ, धन्यवाद। अबदेखि होइन, सधैँ गरिबको सेवा गर्छ पुण्य गौतमले, सधैँ उत्पीडितको भलो गर्छ।
राम्रो तपाईँ सेवा गर्नुहोस् राम्रो, तर यसरी यसरी
एक दिन ढिलो होला,
अब यसलाई
एक दिन ढिलोको कुरै छैन नि सर।
पुण्य गौतमले ब्याजसहित दिन्छ।
प्लिज यता
ल म फोन लगाउँछु।
तपाईँ ओबानो बन्न नखोज्नुहोस् न।
ल
अब यो यसलाई मात्रै नगरौँ, अब समाधानपट्टि जाउँ है।
ल
मैले जे जति चर्को स्वरमा मैले अघि उपस्थिति जनाएँ,
ल यो पक्नुहोस्, आरएनजीलाई उहाँको सहयोग रकम अहिले यहीँ आएर उपलब्ध हुन्छ। खोरारीको लागि 6000 रुपियाँ उहाँले दिनुभएको छ, त्यो यहीँ हस्तान्तरण हुन्छ।
सरको नाम
कुशल खत्री, कुशल केसी भनौँ न मेरो उपनाम। एउटा कुरा मलाई गलत मन पर्दैन, जोसुकै होस्, होइन होइन मलाई मन पर्दैन।
होइन, हामी सही छौँ, म सही कुरा गर्छु।
हेर्नुहोस् सर, सहीको कुरा होइन, म जे हो त्यही हो, मेरो हरेक
हजुर हजुर, सत्यको बहस पैरवी गर्ने हो।
कहिलेकाहीँ अब
होइन होइन बुझाउनु पऱ्यो नि त सर, यसरी यसरी भन्नु पऱ्यो
हजुर, फेरि म फोन गर्छु।
व्यस्तता भयो होला, अब यसलाई पनि हामी
होइन। उहाँले फोन उठाएर अरूलाई दिनुहुन्छ फोन, त्यो कुरा त छ नि त, प्रमाणले बोल्ने हुन्छ, मुखले बोल्ने हुन्छ।
होइन, तपाईँले अनावश्यक रूपमा खुनखुत्रो उतार्नुभयो, पुण्य गौतमले गरेका सकारात्मक कामलाई
हिजो एउटा मैले पनि नवीन पाण्डेलाई
तपाईँले फेरि त्यतातिर नजाउन
छायामा पार्ने
अब यतातिर अब
सर, तपाईँ
र हुँदै
कोही
त्यतातिर नबढाउनु सर।
नभएको झुटो कुरालाई प्रचार गर्ने त्यो ढङ्गको कोसिस गल्ती छैन।
तपाईँले गरेको गल्तीलाई तपाईँ अझै मान्नुपर्छ के भएको म ठिक छ, यो समय थियो,
मेरो टाइमिङ मैले भनेको थिएँ, होइन, केही गल्ती छैन, मैले मेरो केही पनि गल्ती
त्यो
त्यतिखेरको समय यस्तो भयो
छैन, मैले
अहिले फोनलाई एकचोटि राखौँ न त।
भनेर तपाईँ मान्नुहोस्।
भनिसकेको छु। पख्नुहोस्, अब यो तपाईँको पैसा सकुशल खुरारी बाबुको लागि जान्छ, त्यो उपचारको लागि तपाईँले सहयोग गर्नुभएकोमा तपाईँलाई धन्यवाद पनि हामी दिन्छौँ र तपाईँलाई thank you पनि भन्छौँ।
तपाईँले मलाई दिनु पर्दैन सर, मलाई त्यो देखाउनु पनि छैन।
हजुर,
तपाईँले मात्र फोनमा कुरा गर्नुहोस् होइन, मिडियामा देखाउनु पनि छैन।
ल जाउँ साथी, यो मेडिकल उसमा अर्थोपेडिक हस्पिटलमा त्यहाँ गएर भिडियो पनि खिचौँ, यो सहयोग गरौँ।
होइन अहिले नै हो गर्नुहोस् न, अब हामी त्यहाँ जाने कुरा हुँदैन।
होइन, त्यो स्वयं पीडितकैमा जाउँ न, उसैको हातमा दिउँ,
हजुर, पीडित पक्ष कहाँ उहाँले पुऱ्याउँछु भनेपछि उहाँ आँखा दान गर्दै हुनुहुन्छ होइन, जुन के दान गर्दै हुनुहुन्छ सर?
जाउँ पीडित पक्ष कहाँ जाउँ, जाउँ त्यहाँबाट अनि भक्तपुर जाने।
म चाहिँ आँखा मात्रै होइन, मेरो मुटु बाइक
ल।
मुटु बाइक सबै दान गर्दै हुनुहुन्छ।
मैले चाहिँ जे जे एकैचोटि म यो 76 भित्र मैले त यो किडनी चाहिँ म आज भोलि जहिले आवश्यक ठान्ने मान्छेलाई म दिने, यसलाई राजनीति रूप नदियोस्, मैले अघि पनि भनेको छु।
यो कहिले गर्दै हुनुहुन्छ सर? हजुर, एकदमै यो राजनीति चलखेल हुनु भएन।
अब
तपाईँ एउटा नेपालीको छोरो मात्र, नेपालीको छोरो नाताले सक्दो तपाईँले आफ्ना शरीरका भएका हरेक अङ्गहरू जहाँ जहाँ काम लाग्न सक्छ त्यहाँ चाहिँ सही सदुपयोग होस् भन्ने तपाईँको चाहना।
हजुर, मेरो कमल श्रेष्ठ हो।
के नाम तपाईँको?
मेरो घर चाहिँ भोजपुर जिल्ला तुङ्गेछा गाविस साबिक, हाल चाहिँ सडानन्द नगरपालिका दिङला भनिन्छ। म त्यहाँ जन्मेको मान्छे। मेरो बचपनकाल बडो दुःखमय तरिकाले जिएर आएको र अहिले मैले यो कुनै भाइरल बन्नु थिएन र यस्तो होला भन्ने नि आज सोच थिएन होइन। यो कहिलेकाहीँ घटनाक्रम यस्तो हुनसक्छ र यसलाई चाहिँ जे जसरी जति विवादहरू भए यहीँबाट समाधान होस्। यो भोलि तपाईँमा पनि बिहा नरहोस्, हामीमा पनि कसैमा नरहोस् र कहिलेकाहीँ हजुर हजुर अब
अवश्य पनि हाम्रो काम त जे छ त्यही नै देखाउने हो, हाम्रो धर्मले त्यो भन्छ, हाम्रो काम नै त्यही हो होइन। हामीले पर्सनली रिस राग कसैसँग राख्नै मिल्दैन, यहाँले पनि बुझ्नु भएको छ।
हजुर हजुर तपाईँको प्रश्नलाई मैले अलि अघि सरल तरिकाले उत्तर दिन पर्थ्यो, मैले सकिनँ। त्यसमा चाहिँ म पनि अलिक व्यक्तिगत रूपमा आफ्नो आफ्नो वंशाणुभूत हो अथवा के हुँदो रहेछ होइन, यसमा म फेरि पनि पूर्ण रूपमा म क्षमा चाहन्छु।
हजुर हजुर,
र अर्को चाहिँ के हो भने मैले जुन अङ्ग दान गर्ने कुरामा चाहिँ म बेमानी गर्छु कि तपाईँहरू चाहिँ यो देशको एउटा चौथो अङ्ग, तपाईँहरू डन्डा पनि हातमा चाहिँ कलमलाई डन्डाको रूपमा लिएर मैले बोलेको कुरा कार्यान्वयन गरिनँ भने मलाई समाजबाट नङ्ग्याउने कता हो के हो थन्क्याउने व्यवस्था तपाईँहरूले गर्नुहोस्। म चाहिँ नङ र केस बाहेक म सबै दान गर्छु, मेरो यही छ काम।
अवश्य एकदमै तपाईँ जस्तो महान व्यक्तिसँग हजुर
रमेश परसाईजीलाई यो कुरा पुर्याइदिनुहोस् र म चाहिँ उहाँ बाँकी जीवन मेरो म नदेखी पनि हिँड्न सक्छु, तर मलाई एउटाले इनफ हुन्छ। उहाँ पनि अब बाँकी दिनहरू यो नाङ्गो आकाश र खुल्ला आकाश र नाङ्गो धरती देखेर उहाँले केही कलरहरू देख्न पाउने, उहाँलाई चाहिँ मेरो अङ्ग दान गर्दाखेरि उहाँले पाउनु हुँदो रहेछ भने एउटा राष्ट्रभावले ओतप्रोत भएको व्यक्तिलाई मेरो धर्म पनि हो, मैले गर्ने सम्मान पनि हो, मैले गर्ने दान पनि हो। तर दान गर्न पाइँदैन भनेर जुन भनिएको छ, बेच्न चाहिँ पाइँदैन, दान गर्न नपाइने कुरामा तपाईँहरूले पनि डिबेट गर्नु पर्यो। म 1 रुपियाँ लिएर दिने होइन नि, मैले 1 रुपियाँ लिएँ भने फेरि लिइनँ भन्दाखेरि म कहीँ सुरक्षित स्थानमा गएर जाने गाडी भाडा त प्रमुख पक्षले गर्नु पर्दो होला नि।
चाहियो, हजुर एकदमै त्यहाँसम्म पुर्याउनु पर्यो तपाईँको चाहना।
मलाई नभए अरू 1 रुपियाँ मैले चाहिँ खाएछु भने तपाईँहरूले मेरो चाहिँ गर्नु होला। मैले अघि ल ल
एकदमै खुसी लाग्यो तपाईँसँग। तपाईँको आँखाले अब रमेश परसाई को आँखा बनेर तपाईँ चाहिँ यो संसार रमेश परसाईज्यूलाई देखाउन चाहनुहुन्छ, एकदमै खुसी लाग्यो।
यहाँ छोरीलाई एड्रेस लेख छोरी अङ्कलको।
हजुर एकदमै नानु खुसी लाग्यो है। यो 6000 रुपियाँ पुऱ्याइदिनु होला, एकदमै thank you so much. यहाँलाई भेट्दा एकदम खुसी लाग्यो।
ल तपाईँलाई मैले अघि
हस् हस् नमस्ते।
तपाईँ त्यो अर्थोपेडिकबाट अहिले 6000 रुपियाँ त्यहाँ सहयोग गर्नुहुन्छ न, त्यहाँ जाउँ न, यहाँ सबै मिडियाको साथीहरू जानुहुन्छ।
अलिक त्यस्तै अब मिडियाहरूको पनि कहिले अलिकति यो के भन्छ के अरे हाँगाबिगालाई हेरेर गरे हो कि भन्ने पनि बुझेँ मैले होइन।
हजुर हजुर
तर जहाँसम्म तपाईँको फेरि वस्तुस्थिति मैले बुझेँ, भाग्य नेउपानेको दाई हुनुहुन्छ कि भाइ हुनुहुन्छ तपाईँ, तर फेरि त्यो कास्टमा होइन है, कामको सिलसिलामा चाहिँ त्यसमा तपाईँलाई सधन्यवाद।
हजुर हजुर अभियसली एकदमै एकदमै हजुर। हस् हस् धन्यवाद।
ल यसमा चाहिँ तपाईँको यो बुमले धेरै ठुल्ठुलो उधुम मचाओस्, अर्थात् सकारात्मक रूपमा खबरदारी गरोस्। गलत समाजहरू हामी नेताले मात्रै भ्रष्टाचार गर्यो भन्दैछौँ, मिडियाले पनि गरेको छ हिजो, व्यापारीले पनि, किसानले पनि, मजदुरले पनि, सबैले।
अभियसली एकदमै हजुर।
मजदुर किसान ठग्छ, के अरे मालिक ठग्छ, मालिक किसानलाई मार्छ, सबै एकअर्कामा। म साथी ठग्छु, अर्कोले अर्कैलाई ठगिरहेको हुन्छ। र दमन गर्न छोडेर मनन गरौँ, नमन गरौँ, मेरो यही शुभकामना।
हस् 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 नमस्ते। Thank you so much.
ल सबै साथीहरूलाई है।
जाउँ जाउँ अर्थोपेडिक।
ल।